यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। देशमा भ्रष्टाचार व्याप्त छ, तस्करी बढेको छ र त्यसमा कुनै न कुनै ढङ्गबाट राजनीतिक दलका नेताहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएका कुराहरू आउने गरेको छ। तथापि भ्रष्टाचार र तस्करीको बारेमा राजनीतिक दलहरूबीच न खुलेर छलफल हुन्छ अथवा त्यो विषयमा प्रश्न गर्नेहरूमाथि केही राजनीतिक दलहरूभित्र त आफ्नै नेता तथा कार्यकर्तामाथि आक्रमणै हुने गरेको छ पार्टीका आन्तरिक बैठकहरूमा। आखिर राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्र, पारदर्शिता र अभिव्यक्ति स्वतन्त्रता किन छैन त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य, नेपाल नागरिक अभियानका संस्थापक अध्यक्ष, सशस्त्र प्रहरी बलका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। स्वागत छ कार्यक्रममा दुवै।
धन्यवाद।
ल डाक्टर श्रेष्ठ, यहाँले अब आफ्नै पार्टीको आन्तरिक बैठकमा दिएको अभिव्यक्तिका कारणले त्यही दलकै व्यक्तिहरूबाट त्यो अभिव्यक्तिकै कारणले आक्रमण बेहोर्नु पर्यो, होइन? के भएको हो त्यस दिनको घटना?
अहिले घटनापछिको सारांशमा भन्दाखेरि त पार्टीको चाहिँ एउटा आधिकारिक उच्च समितिको बैठकमा उठेका कुरा, भएका कुरा, त्यो कुरा के थिए भन्ने कुरा त तपसिलमा कुरा गरौँला। त्यो कुराको आधारमा खानाको ब्रेक भएर बाहिर निस्किने क्रममा चिनेका र नचिनेका मान्छेहरूले कार्यालयको राजधानीमा स्थित केन्द्रीय कार्यालयमा छेकछुन गरेर एकैचोटि बैठकमा के बोलिस् भनेर म भर्याङमा आइसकेको थिएँ। भर्याङमा चाहिँ जुन म आक्रमण गर्यो, मैले त्यहाँ प्रतिवाद गरेँ, रोकेँ, मैले पनि लात्ते हानेर चाहिँ धकेलेँ तल, मेरो केही लागेन, त्यहाँ ढालियो।
अहिले तपाईँ घाइते हुनुभयो, हातमा ब्यान्डेज गरिएको छ, होइन?
अहिले चाहिँ छ यहाँ घाउहरूको पीडा त के भन्दा पहिला गोली खाएको जिउमा आयो, मरेको भए आज यहाँ 7 दिन भइसक्थ्यो, तर यहाँ चाहिँ त्यहाँ छ। हिजो मात्रै डक्टरको रिपोर्टले एउटा आएको छ, मेरो आँखाको यो बायाँतर्फको आँखा कमजोर, जालीहरू जाली यहीँ देखिएको छ, यसलाई ब्लड देखेको छ, के मेडिकल साइन्समा के शब्द भन्ला। कानको हिजो टेस्ट गर्न पठाएको थियो डक्टरले, कानको चाहिँ समस्या आएछ, एउटा सानो प्वाल छ भनेर आएको छ बायाँ कानमा। अनि बायाँमा चाहिँ यता जुन यो टुटिलोहरू यता छँदैछ, अब यो त डक्टरले हेरेर टिपेकै छ। यो कुरा त म यो भन्नुभन्दा फेरि यो के हो त अपराधमा किन आयो कसो भयो भन्ने कुरा।
त्यही त त्यस दिनको घटनामा चाहिँ के भएको थियो?
अनि यहाँ अनि हेरिङ, हजुर म यो सानो हेरिङ छ, यो हेरिङको चाहिँ हिजोको टेस्ट गर्दाखेरि हेरिङ पनि आएर चाहिँ एउटा आएर एकदम कम भएर गएको चाहिँ धेरै कम भएर गएको, एक महिनापछि आएर एक हिलिङ भयो भने अपरेसन गर्नु परेन, अदरवाइज अपरेसन गर्नुपर्छ समयमा डक्टरले त्यतिसम्म भन्नुभएको छ।
यहाँमाथि जसरी साङ्घातिक आक्रमण भयो आफ्नै पार्टीभित्र, कार्यालयभित्र, होइन?
मेरो अहिले हेल्थ स्ट्याटस मेरो सचिवालय छैन, यतिसम्मको कुरा यहाँले मौका राख्नु दिएर मैले गरेँ। र अब जुन वार्ताको कुरा थियो त्यो हाम्रो उच्च कोटीको चाहिँ हो, त्यो बारेमा हजुर त्यसमा
कार्य सम्पादन समितिको बैठक चलिरहेको थियो, त्यहाँ चाहिँ तपाईँ र अर्कै एकजना कार्य सम्पादन समितिकै सदस्य विक्रम पाण्डेबीच केही भनाभन भएको र त्यस पछाडि बाहिर आक्रमण भएको भन्ने कुरा आछ। त्यहाँ भएको चाहिँ के थियो?
त्यहाँ चाहिँ हाम्रो धेरै कुराहरू त पार्टीका कुरा म अहिले नगरौँला, तैपनि मसँग सरोकार भएको कुरा मात्रै गरौँला। यसमा चाहिँ राजनैतिक एउटा विषय त्यहाँ छलफल एउटा थियो विषय। अर्को चाहिँ आएर यो जुन हामीले 40 बुँदे पार्टीको मागसहित अब अवस्था र व्यवस्थाको लागि हामी परिवर्तनमा जाने भनेर राखेको 40 बुँदे मागका चाहिँ अथवा आन्दोलनका कुराहरू थिए। त्यसपछि आएर हाम्रो पार्टीको अनुशासनको विभिन्न जिल्लाका बर्दियाका, बाँकेका, सिन्धुपाल्चोकका, काठमाडौँ लगायतका अरू जिल्लाहरूका अनुशासनका फाइलहरूको अन्तिम निर्णय गर्नुपर्ने, त्यो चाहिँ आएर अनुशासन समितिले सिफारिस गरेको कार्य सम्पादन समितिबाट एप्रुभल लिनुपर्ने थियो। त्यो विषयमा छलफल भइराखेको थियो। अब चाहिँ विवादको प्रसङ्गमा कहाँ आयो भन्दाखेरि जब अनुशासनको पक्षमा आएर त्यहाँको चाहिँ बैठकको नियमअनुसार त्यहाँपछि आएर अध्यक्षले रुलिङ गर्नुभएको थियो, मेरो पालो आयो, मैले कुरा राखेँ र केही 4 पुस्तेको चाहिँ सदस्य भएका चाहिँ बड्डो बाजे, बुवाको पनि बुवा, बड्डो बाजे, बाजे, बुवा र आफू सदस्य भएको केही चाहिँ आएर कार्यकर्ताले पनि मलाई केही गुनासो छ दिनुभएको थियो फिडब्याक, कोही 3 पुस्तेले पनि दिनुभएको थियो।
होइन, तपाईँले चाहिँ अर्को सदस्यलाई भ्रष्टाचारी भनेको कारणले गर्दाखेरि बाहिर आक्रमण भयो भन्ने कुरो बाहिर जे आइरहेछ नि, त्यही हो कुरो?
त्यसमा चाहिँ अब यो कुरा क्लियर गर्न खोजेको कि यो कुरा क्लियर गर्न खोजेको थिएँ। यसमा आउँदाखेरि विवाद भएको सिर्जना विवादमा आयो, त्यो भ्रष्टाचारीसँग शब्द यहाँ जोडिन आएको कुरा म मेरो विचारमा राख्नेछु। अनि त्यो भइसकेपछि उहाँहरूले चाहिँ मैले चाहिँ कारवाही गर्नुभन्दा अगाडि मेरो राय चाहिँ, म नयाँ मान्छे हुँ, सबै कुरा मैले बुझेको छैन, म नयाँ मान्छे हुँ, मैले सबै कुरा बुझाएको छैन, नयाँ हुँ म, अभियानबाट आएको, त्यो चुनावभन्दा अगाडि आएको, त्यो मात्रै थियो, 1.5 वर्ष भयो।
राप्रपामा नयाँ तपाईँ एउटा अभियानबाट आउनुभयो होइन,
यो म नयाँ हुँ भन्दा चाहिँ इमिडिएटली हो, विवाद यहाँबाट सुरु हुन्छ। इमिडिएट मैले राखेका विचारहरूमा, राजनैतिक विचार, मैले राखेका आन्दोलन सम्बन्धीका विचारहरू, त्यहाँ सुझावहरूमा कसैले केही पनि बोलेन, उहाँले पनि केही बोल्नु भएन। एकैचोटि म जब मैले नयाँ हुँ, म चाहिँ मलाई जानकारी नहुन सक्छ मेरा सुझाव यो कारवाहीको विषयमा, तैपनि बुझेर दुईपटक बुझेर दुवै पक्षलाई ल्याएर बुझेर गर्दाखेरि राम्रो होला भन्दाखेरि एकैचोटि उहाँले चाहिँ, उहाँ अध्यक्ष होइन, उहाँले डोमिनेटिङ पारामा हेपा प्रवृत्तिमा मलाई चाहिँ आएर इन्डिकेट गर्यो, त्यो आउट अफ रुल्स बैठक मलाई इन्डिकेट व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ तोकेर तपाईँ भनेर विभिन्न किसिमको शब्द भन्दै भन्दै गरेर तपाईँले चाहिँ जहिले नयाँ भन्नुहुन्छ गर्नुहुन्छ भन्यो। मेरो विचारमा उहाँको विवाद भएन, मेरा सुझावमा विवाद भएन, मेरा प्रस्तावमा उहाँको विवाद भयो कि भएन उहाँले भन्नुपर्नेमा उल्टो गर्नुभयो। अनि मैले त्यस्तो भनेको होइन, न्याय राम्रो होस् भन्नको लागि भनेको हुँ, नयाँ भनेको मैले एम्बेसडर हुनलाई, मन्त्री हुनलाई।
यो विवाद भयो तपाईँको होइन,
यो भएपछि उहाँले विवादको शब्द म ल्याउँदैछु भनेपछि उहाँले एकैचोटि मलाई फेरि अनि आएर अझ डोमिनेटिङ पारामा तपाईँलाई कार्य सम्पादन समितिबाट केन्द्रीय सदस्यमा जाने रहर छ भन्नुभयो। त्यो भनेको डिमोसनको कुरा हो नि। त्यो पारा भएपछि मैले भने तपाईँले जसरी भन्नुभयो म अब त्यसरी भन्छु भन्दाखेरि मैले भने उहाँलाई तपाईँ माननीय, तपाईँ मेरो चाहिँ त्यहाँ आएर वरिष्ठ नेता, तपाईँ पूर्व मन्त्री, तपाईँ ठेकेदार, तपाईँ भ्रष्टाचारको आरोपित व्यक्ति, भ्रष्टाचार मैले भनेन कि भ्रष्टाचारको आरोपित व्यक्ति तपाईँ, म चाहिँ पदमा हुँदा र अहिलेसम्म पनि सडकबाट यहाँ पार्टीमा आउँदासम्म नि भ्रष्टाचारको विरुद्धमा सदाचारका लागि चाहिँ लड्दै आएको, आतङ्कवादको लागि लड्दै आएको, भ्रष्ट तस्करहरूसँग म लड्दै आएको भनेर मैले त्यो भनेको थिएँ। अब यस्तै उसले के अर्थ लगायो के गर्यो, यसपछि चाहिँ त्यहाँ रुलिङ भयो, अध्यक्षज्यूबाट रुलिङ भयो, साम्य भयो, सकियो, विवाद सकियो। त्यसपछि 1.25 घन्टा मिटिङ चल्यो। ल हेर्नुहोस् है, अब यहाँ साजिस सुरु हुन्छ, यहाँ योजनाको सुरु हुन्छ। अब म माथिको आक्रमणको चाहिँ सवा घन्टामा तयारी भएको रहेछ।
1.25 घन्टा पछाडि तपाईँमाथि आक्रमण भयो।
अब त्यसपछि जब 1.25 घन्टापछि अनि त्यो दृश्य पनि सबै होइन, म त भर्याङसम्म पुगिसकेको थिएँ।
त्यो आक्रमणको दृश्य त हामीले हेऱ्यौँ होइन,
त्यहाँबाट
त्योभन्दा अगाडि नै तपाईँमाथि आक्रमण भइसकेको थियो।
भर्याङमा आक्रमण भयो, ओर्लिँदाखेरि त्यहाँ विभिन्न मान्छेसँग हात मिलाएको थिएँ। उहाँकै पिए प्रेम बलाएर, उहाँकै प्रेम बलाएर साथै पार्टीको त्यहाँ आएर सहमहामन्त्री पनि रह्यो। हेर्नुहोस् त, ऊ चाहिँ हात मिलाएको हात नमिलाएको उता गयो, अगाडि गएर बस्यो है। ठ्याक्कै चाहिँ छेकबार गर्ने भन्छ। अब हाम्रो चाहिँ यो कानुन शब्दमा के के आउला, मलाई घेराउमा चाहिँ त्यो चाहिँ चक्रव्यूहमा पार्नको चाहिँ खोजेको अहिले थाहा पाएँ, त्यति बेला थाहा थिएन। ऊ गयो। त्यसपछि आएर काठमाडौँ 4 नम्बर क्षेत्रको उम्मेदवार, प्रदेशको उम्मेदवार भएको मसँग सँगै चुनावमा गयो त्यो भाइ रिद्धि जङ्गबहादुर राणा, त्यो उहाँले चाहिँ हात नमिलाएर बायाँ गएर बस्यो अथवा सुनेन। म सोधेँ, साथी हात मिलाउँदै आएछु, अलि अगाडि गएको साइडमा चाहिँ हुनुहुन्थ्यो एउटा, मैले भनेको थिएँ एउटा चाहिँ मैले पढे लेखेको थिएँ, युवा देखेको थिएँ, मास्टर पढेको, र हामी विक्रम मन्त्रीज्यू हुँदाखेरि सहरी विकासमा नियुक्ति दिएको युवा, म्यानेजमेन्ट पढेको, मास्टर पढेको युवा भनेर उहाँलाई चाहिँ सहरी विकासको चाहिँ समितिमा सदस्य गरेको युवा उभिराखेको, उहाँसँग हात मिलाएँ। हात मिलाएर उहाँसँग हात मिलाएर ठ्याक्क आउँदाखेरि त्यहाँ त विभिन्न इसाराहरू छेकथुनहरू ठाउँ ठाउँ आफ्नो आफ्नो तैनाती भइसकेको रहेछ। मलाई थाहा भयो, अहिले पो थाहा भयो, अहिले बुझेँ मैले, मलाई भएको घटना सम्झेर बुझेँ। भर्याङ उहाँलाई हात मिलाएको तेस्रो पाइलामा भर्याङमा ओर्लिने बेलामा तलबाट गुरगुर्ती मान्छे आयो, साइलेन्समा आएर मिटिङमा के भनेको, अब कुरा आयो मिटिङमा के बोलेको भनेर ड्याममा हानिहाले, तिन चारजनाले हाने। मैले पनि तत्कालै बच्नको लागि दुई लात्ते हाने माथिबाट, म माथि थिएँ, ऊ तल थिएँ। त्यो मान्छे तल हुत्यो, उनीहरूको चाहिँ मान्छे धेरै थियो, लड्ने कुरै भएन, छोपे गऱ्यो। मलाई त्यसपछि आक्रमण सुरु भयो, त्यहीँ ढालियो मलाई पहिला। त्यो चाहिँ कहीँ पनि आएर यो आम संसारमा आएको छैन, त्यहाँ ढालियो। म त्यहाँ लडेपछि विवाद मैले बचाएँ, फेरि उठेँ, फेरि मलाई चाहिँ चारैतिरबाट चाहिँ ढालिएको छ। अनि त्यहाँ स्ट्याचु छ एउटा हाम्रो चाहिँ त्यहाँ एउटा महिला जग्गा दिने महिलाको स्ट्याचु छ, त्यो स्ट्याचु लिएर मलाई ढालिन्छ। त्यहाँ ढालेपछि अलिकति म सेफ कसरी भएँ त, स्ट्याचुको ग्यापले गर्दाखेरि अरू पुरा हान्न पाएनन्, पछाडिबाट अगाडि मात्रै हान्न पाएँ। त्योसँग प्रतिवाद गरेँ, गर्दा गर्दै अनि म त्यहाँ घिस्रिएर यहाँहरूको चाहिँ आम संसारमा आएको फुटेज जुन चाहिँ म ढोका खोल्दाखेरि एउटा हातले सकिन, यो हातमा त असर पारिसकेको थियो। अनि मैले डिफेन्स गर्दै अनि हात यहाँ बचाउ गर्दै खोल्न खोज्छु, ढोकामा भित्र जानै दिएन। म बच्नको लागि त्यो मिटिङ हलभित्र जान पाएँ बच्छ भनेर जान खोजेको, बल्ल तल चाहिँ ढोका भएपछि भित्रबाट चाहिँ माननीय दीपक बहादुर सिंह आउनु देख्नुभयो।
त्यस पश्चात बाहिर पुगिसक्नु भएको हाम्रो आदरणीय माननीय बुद्धिमान तामाङजी आउनुभएको देखिन्छ। त्यो सिन देखेर थाहा पाएँ, म त्यति बेला होस छैन, म त बचाउमै छु। अहिले मैले भिजुअल हेरेपछि देखेँ त्यो सिनमा। अनि त्यति बेला पनि हान्ने मान्छे चाहिँ त्यो कालो ज्याकेट लगाएको त त्यहाँ दुई तिन मध्येमा त एउटा त्यहाँ प्रेम भलाइरी देखिन्छ। बाटो छेकथुन गर्नेमा कसैले चाहिँ आएर चाहिँ झगडा नछुट्याएको बाटो छेकथुन गर्नेमा त्यो रिद्धि देखिन्छ। आएर चाहिँ अगाडि जाने त्यो रिद्धिले मलाई जानेखेरि चाहिँ यसो छड्के घुच्याएको थियो।
पार्टीकै जिम्मेवार कार्यकर्ताहरू छन्,
जानेखेरि म त के उसको हिँड्ने स्टाइल अलिक मोटो थियो, हिँड्ने स्टाइल हो कि सम्झेँ, मैले केही वास्तै गरेन। अब अहिले फिल हुन्छ, कदम कदमका सम्झेर कुराहरू फिल गर्छु, ताकि मिटिङमा उठेको कुराहरू प्रजातन्त्रको चाहिँ हाम्रो राप्रपाको चाहिँ राष्ट्रियता छ, त्यहाँ लेखेको आदर्श प्रजातन्त्र लेखेको छ, उद्धारवाद लेखेको छ। म त प्रजातन्त्रको चाहिँ किसिमले आफ्नो विचार राखेको हुँ। त्यस्तो के यदि मैले गलत विचार राखेको भए त पार्टीभित्र
विचारकै कारणले तपाईँले साङ्घातिक आक्रमण बेहोर्नु पर्यो होइन?
यो त उहाँले त्यो यस्तो गर्ला सोचेकै थिएन, अनि यो लेभलको मान्छेले आएर योजना गर्ला भनेर सोचेकै थिएन नि।
ल ल म आउँछु। ल
मिटिङबाट उहाँ तिनपल्ट उठेर बाहिर आउनुभएको थियो, यस्तै परिपञ्च गर्न आउनुभएको रहेछ, योजना गर्न आउनुभएको रहेछ।
विक्रम पाण्डेजी होइन? ए ल, वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। ल यो स्थिति राजनीतिक दल, एउटा राजनीतिक दलमा त देखियो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आम मान्छेले आलोचना गर्नेहरूले मण्डलीको पार्टी, पञ्चेको पार्टी भन्छन् उहाँहरू, अर्को कुनै दललाई अर्को आरोप लगाउनु देखियो क्या। यहाँ अहिले आइरहेका सामाजिक सञ्जालमा यस्तै त हो मण्डलीको पार्टीमा। अरू राजनीतिक दलको नि हेर्ने भने फरक छैन, साङ्घातिक आक्रमण नभए पनि अध्यक्षको विरुद्धमा बोल्न नसक्ने, खुलेर छलफल नहुने होइन, उहाँले त बोलेकै आधारमा कुटाइ खाइहाल्नुभयो भन्ने कुरो आछ। अब एउटा प्रक्रियामा जाला, कानुनी उसमा जाला, यो टुङ्गो लाग्ला। आम राजनीतिक नेपालको राजनीतिक दलको चरित्र त लगभग लगभग यस्तै त हो नि होइन? कसैले भौतिक रूपमा आक्रमण बेहोर्नु परेको छ, कसैले अन्य खालका आक्रमणहरूको सामना गर्नु परेको छ है। अनि नेपालको राजनीतिक दलभित्र लोकतन्त्र छ, नेपालको राजनीतिक दलभित्र अभिव्यक्ति स्वतन्त्रता छ, पारदर्शिता छ, र तिनीहरूलाई फेरि लोकतन्त्र चाहिन्छ, तिनीहरूलाई पारदर्शिता चाहिन्छ, तिनीहरूलाई अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ बाहिर चाहिँ फेरि।
बहुत प्रश्न पनि समसामयिक छ। राजनीतिक दलहरू खास गरी प्रजातन्त्रका कुराहरू गर्नुहुन्छ। प्रजातन्त्र भनेको जनताको प्रजातन्त्र, जनतालाई प्रजातान्त्रिकमा प्रजातन्त्र धेरै कुराहरू आउँछ, फ्रिडम अफ स्पिचको कुरा आउँछ, विचारको स्वतन्त्रताको कुरा आउँछ, आवधिक निर्वाचनको कुरा आउँछ, आफ्नो विचारहरू व्यक्त गर्न पाउने। अनि यी दलहरूले जनताको प्रजातन्त्रको कुरा गरिरहँदाखेरि उनको आफ्नो दलभित्र कतिको प्रजातान्त्रिक अभ्यास हुन्छ भन्ने कुरो त व्यापक रूपमा एउटा चर्चाको विषय त धेरै पहिलेदेखि हुँदै आएको हो। जुन दलहरूले जनताको प्रजातान्त्रिक अधिकारको कुराहरू म लड्छु दिलाउँछु भनेर भन्नुहुन्छ, उहाँहरू आफ्नै दलभित्र आफ्नै दलका कार्यकर्ताहरूलाई पनि त्यो प्रजातान्त्रिक अभ्यासको अवसर प्रदान गरेको देखिँदैन। फ्रिडम अफ स्पिच त जनताको हुनुको साथसाथै राजनीतिक दलभित्रको कार्यकर्तामा पनि हुनुपर्ने हो। राजनीतिक दलभित्रको सभाहरूमा, बैठकहरूमा वैचारिक मन्थन गर्ने क्रममा आफ्नो विचार सबैलाई व्यक्त गर्ने छुट हुन्छ। त्यो भनेको डेमोक्रेटिक लिडरको सबभन्दा ठुलो विशेषता भनेको चाहिँ नै सुन्न सक्ने क्षमताको विकास हुनु। हामीमा कस्तो छ भने बोल्ने क्षमता भएका धेरै छन्, सुन्ने क्षमता धेरै कममा छन् र आफ्नो आलोचना कसैले आफ्नो अनुहार देखाइदियो,
सुन्ने क्षमता भएको छैन। ल यहीँनिर है डाक्टर ठाकुर मोहन श्रेष्ठले अघि जे बेली विस्तार लगाउनु भयो, उहाँले अर्को कार्य सम्पादन समितिकै सदस्य विक्रम पाण्डेसँग केही उहाँहरूको एउटा भनौँ सवाल जवाफ भयो। सिधै उहाँले भनिरहनु भएको छ, मैले भ्रष्टाचारी भनेको थिइनँ, मलाई यो आरोप लगाइसकेपछि तपाईँलाई पनि आरोप लागेको छ नि त भ्रष्टाचारको भन्दा, यो भन्दाखेरि कुटै खानुपर्ने परिस्थितिलाई चाहिँ के भनिन्छ?
यसलाई यसो गर्नु पर्यो। ठाकुरमोहन डाक्टर साहबले अहिले भर्खरै भन्नुभयो कि तपाईँ पनि भ्रष्टाचारको आरोपित व्यक्ति भनेर भनेको छु, भ्रष्टाचारी भनेको छैन।
मलाई नयाँ भनेर भन्नुभयो, तपाईँ पनि त यस्तो हो भन्न पनि नपाइने हुन्छ र?
अनि ठिक छ, होइन, भ्रष्टाचारी नै भन्न पाइन्छ नि, पाइन्छ, किन नपाउनु?
पाइन्छ? त्यो भनिसकेपछि कुट्नै पर्छ फेरि,
भ्रष्टाचार सुन्नु होइन, मैले भन्न खोजेको उहाँले भ्रष्टाचारी भनेछ भने, भन्नुभएछ भने पनि त्यसको प्रतिवाद कुटपिटले हुँदैन, हिंसाले हुँदैन, हात छोड्न पाइँदैन। भ्रष्टाचारी भनेर झुटा आरोप लगायो अथवा उहाँको बेइज्जती गर्यो अथवा उहाँलाई मानमर्दन गरेको छ भने त्यसको कानुनी राजमा, डेमोक्रेटिक सोसाइटीमा त्यसको मार्ग छ, त्यसको उपचारहरू छ।
मान मर्दन गर्यो भने।
ती उपचारको मार्ग दलभित्र पनि उपचारको व्यवस्थाहरू हुन्छ, दल बाहिर पनि उपचारको व्यवस्था हुन्छ र राज्यले पनि उपचारको व्यवस्था गरिदिएको हुन्छ, कानुनको व्यवस्था गरिदिएको छ, अदालतको व्यवस्था गरिदिएको छ। त्यहाँ गएर भन्ने हो। तपाईँलाई मैले गाली गलौज नै गरेँ भन्दैमा तपाईँको स्टुडियोमा मैले आएको छु सुशीलजी, तपाईँको स्टुडियोमा बसिरहेको छु, तपाईँलाई जथाभावी जे पाए त्यही बोलेर तपाईँको मानमर्दन हुने गरी मिडियामा आएर मानमर्दन हुने गरी कुनै व्यवहार मैले गरेको छु भने तपाईँले यहाँ मलाई कुट्ने पिट्ने हतियार चलाएर अथवा तपाईँले मार्न मलाई मार्ने त होइन नि। तपाईँको मैले मारमर्दन गरेको छु भने तपाईँलाई त्यस्तै छ भने सुरक्षा निकायमा जानकारी गराउनु पर्यो, मलाई सुरक्षा निकायको जिम्मा लगाइदिनु पर्यो, अथवा चाहिँ त्यो सुरक्षा निकाय परिचालन गर्ने अवस्थाको केस होइन भने तपाईँले मेरो विरुद्धमा कानुन बमोजिमका ल कोर्टमा गएर अथवा कानुन बमोजिमको जुन मेकानिजम छ, संयन्त्र छ, इन्साफ गर्ने, कारवाही गर्ने, त्यसमा गएर तपाईँले उजुरी गर्ने हो। हात छोड्न पाइँदैन। अर्थात् मैले चाहिँ उहाँले भ्रष्टाचारी नै भन्नुभएको भए पनि उहाँलाई त्यो कुटपिट गर्ने गराउने छुट डेमोक्रेटिक सोसाइटीमा कसैलाई पनि हुँदैन। र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन घटना घटेको छ त्यो असाध्यै निन्दनीय घटना घटेको छ।
तर विक्रम पाण्डेले के भनिरहेका छन् भने अहिले मैले त्यस कारणले गर्दा यो योजना बनाएर कसैलाई कुट्न लगाएको होइन, यो भित्रको बहस र बाहिरको यो घटना फरक फरक हो भनी भनिरहेका छन्।
त्यो त अनुसन्धानको विषय हो। उहाँ डाक्टर साहबको चाहिँ पीडा के हो, उहाँको आरोप छ, उहाँ त्यो मैले
यो मेरो हाँसोमै उत्तर छ होला, योभन्दा मैले बत्ता बोल्नु पर्ला र मैले यो झुटो बोलेर म मन्त्री प्रधानमन्त्री हुन पाउने अथवा विक्रमजी जस्तो तुरुन्त धनी हुन पाउने होइन होला म।
डाक्टर श्रेष्ठ,
मुख्य कुरा भित्रमा यो भएपछि मैले सोचेको पनि थिएन। यदि उहाँले
बाहिर तपाईँलाई भित्र बैठकमा के भनेको भन्दै आक्रमण गरियो।
त्यो बाहिर नचिनेको केटाहरूले बोले,
त्यही त, भित्र के बोलेको होइन, बैठकमा के बोलेको भन्दै सोध्दै आक्रमण गरियो होइन।
त्यो बोलेको उहाँको पिएलले उहाँसँग चाहिँ नजिक भएका कार्यकर्ताले होइन, नचिनेको, मैले पनि नचिनेको मान्छेले त्यो बोल्दै आएर झ्याप्पै हानिसकेपछि त्यो भागे होइन, त्यो भागेको छ, त्यो सिन यहाँ देखेको छैन। सीसीटीभी क्यामेरा काटिएको छ, मिटिङको कुरा बाहिर गएर मान्छे बोलाएर ल्याएको छ होइन, उहाँले बोलाएको देखिहाल्यो नि त। के उहाँले भन्नु पर्थ्यो इमिडिएट पछि मिटिङमा आएर मैले बोलाएको होइन भने भन्नु पर्थ्यो नि त, कहीँ भन्नु भएन। सम्बन्ध मिल्यो। सङ्गठित अपराध त्यो होइन, त्यो मात्रै होइन, सङ्गठित अपराधहरूमा पहुँचवाला पैसा भएका मान्छेहरूले शक्ति र सत्ता र सम्पत्तिको दुरुपयोग गर्ने यो स्पष्ट देखिहाल्यो नि, देखिएन र हजुरको सीसीटीभी क्यामेरा चाहिँ काटिनुपर्ने, त्यसै दिनमा काटिनुपर्ने, त्यही समयमा काटिनुपर्ने, कसले काट्यो त्यो अनुसन्धानको विषय हो।
स्याल कराउनु र बाख्रा हराउनु सँगै भएछ भन्ने कुरो नै आयो फेरि।
तल गइसकेपछि आएर त्यो मिटिङमा नबोलाएका मान्छे उनका मान्छेहरू त्यहाँ आएर बसे, त्यो पनि आएर स्यालकार आएर के भन्छ बाघ हरा जस्तो हो त आए। साथै तलका चाहिँ आएछन्, मैले त्यहाँ चिनेको छु नि, त्यो लट्ठा पालेर आएका केटा त्यो त्यहाँ सिन देखिन्छ कालो ज्याकेट, पछिसम्म हानेको त्यो देखिन्छ नि, त्यो त अन्तिमको हो। पहिला ढालेको खुट्टामा हानेको टाउकोमा हानेको सिन त कहीँ देखेकै छैन नि। अघि मैले भने नि टाउको फ्याक्कै फुटेको भए देखिन्थ्यो, ओहो मारेछ भन्थे। कसैले त त्यो हानेको सामान्य पिटाइ भयो होला भनेर पनि सोचे होलान्। पीडा त भोग्नेलाई थाहा हुन्छ, वेयर नोज वेयर सोपिन्छ कहाँ पीडा भएको छ। मैले उनको सामान्यमा आँसु देखाएन, म उनको सामान्य आँसु देखाएन। खाना आएर प्रहरीमा आएँ, प्रहरीमा उजुर दिएपछि घरमा राति घरमा गएपछि रातभरि निद्रा लागेन, आँसुका खोला बगे। भोलिपल्टको मिटिङमा जो सबैले आफ्नो सत्य कुरा बोलिदिन लागे नि, त्यसपछि मेरा आँसुका धारा त्यहाँ बगेका थिए, मैले आज यहाँ त देखाएको छैन नि। आँसु कसलाई देखाउनु छ र? आज पनि एउटा स्ट्याटस लेखेको थिएँ, ईश्वरको नाममा अपिल। घरमा खाना खाएँ बसेँ, एउटा डक्टर कहाँ जानुपर्ने थियो, कानको फुटेको थियो पोइन्ट थाहा पाएँ नि। त्यसपछि ओहो बाँच्नुपर्छ, बाँचेपछि मर्याए भए त 7 दिन हुन्थ्यो। अब म त नेवार कम्युनिटीको 7 दिनमा त भाग दिन्छ होइन। त्यो भन्न खोजेको मैले सिम्पथी लिन खोजेको होइन। म चाहिँ मेरो शरीर मेरो कलाले ईश्वरले मलाई बचाउन दियो, मेरै ठाउँमा अर्को भएको भए के हुन्थ्यो कल्पना गर्नुहोस्। अथवा मैले पनि जान्ने भएर म बलियो भएर बचाए होइन, ईश्वरले बचाइदिए, मेरो भाग्य लेखेको थियो।
तपाईँको दलले 48 घन्टाभित्र यो कुरालाई टुङ्ग्याउने भन्ने कुरो भएको थियो, आज 7 दिन बितिसक्यो होइन, के भयो त?
त्यो धेरै सहाएर बसेँ हजुर। अनि त्यो त पार्टीलाई सोध्नु होला यहाँले। पार्टीले तत्कालै होइन, जुन दिन घटना भयो नि होइन, अब लन्च ब्रेक हो, ल अब यो घटना घट्यो, त्यसपछि आएर त्यो लन्च ब्रेकमा मलाई पनि त्यहाँ लग्यो, मैले रुमालले घाउहरूको पुसेँ बसेँ।
पार्टीले यहाँलाई केही जानकारी गराएको छैन?
म पनि अब उहाँ सहभागी भएर आफ्नो आत्मालाई नियन्त्रण गरेर त्यहाँका खाना खाएकोमा मिठाई खाना खाएर म सहभागी भएर बसेँ, खाएँ। मिटिङ त्यसपछि लन्च ब्रेकपछि मिटिङ सुरु भयो। मिटिङ सुरुमा तत्कालै पहिलो निर्णय के भयो, आएर उहाँहरू चाहिँ वरिष्ठ उपाध्यक्ष र अध्यक्षज्यू बस्नुभयो, वरिष्ठ उपाध्यक्ष वरिष्ठ चाहिँ टप लेभलको बस्नुभयो। हामी मिटिङ हलमै थियौँ, उहाँहरू आएर पहिलो निर्णय सुनाउनु भयो, यो घटनाभन्दा बाहिर मिटिङको कुरा यो भिन्न कुरा हो, मिटिङभन्दा बाहिर गएको जो विषय चाहिँ यो आपराधिक क्रियाकलाप हो, यसलाई चाहिँ प्रहरीलाई अनुसन्धान गर्न दिने भनेर पहिलो निर्णय नै त्यहाँ त्यो गर्नु भएपछि त्यसपछिमा त्यो विषयमा छलफलै भएन। सेकेन्ड यो लन्च पछिको मिटिङमा छलफलै भएन। त्यहाँ त त्यहाँ विक्रमजी पनि हुनुहुन्थ्यो।
तपाईँले प्रहरीमा उजुरी गर्नुभयो त्यस पछाडि होइन?
अनि त्यसपछि राति त्यसमा म त्यो मिटिङमै बसेको छु, मिटिङ सकिएन, मलाई त्यहाँबाट हस्पिटल पनि लगिएन, मलाई चाहिँ म त्यहाँ आएर म बसेको छु, शान्त भएको छु, बसेँ सबैको, मलाई त्यो पनि सिन पनि मैले हेरेन, त्यो अगाडि बसेँ, आफूलाई मन नियन्त्रण गरेँ, आँसु रोकेँ, पीडा रोकेँ, बसेँ, घन्टौँ बसेँ। मलाई कसैले हस्पिटल पनि लिएर गएनन्, अब मैले हस्पिटल जाउँ भन्ने मेरो दिमागमा पनि आएन, म त पीडा भएको छ, बसेँ, सबैको कुरा सुनेँ मिटिङमा। त्यो निर्णयले ए मेरो पार्टीले न्याय दिन्छ भन्ने सुनेँ नि मैले, त्यसपछि मलाई राहत भयो, त्यो पहिलो निर्णय भयो। त्यसपछि छलफलै भएन। अनि पछि के भयो भन्दाखेरि पछि त्यो निर्णय सुनाउनेखेरि अनि अरू छलफल भयो। छलफल भएपछि मैले पहिला निर्णय गरिदिइहालेँ, प्रहरीमा चाहिँ जाने भन्ने निर्णय गरिदिनु भयो। अनि के भयो भन्दाखेरि आएर साँझ भयो, साँझ अनि ठ्याक्कै मिटिङ सकिएपछि साँझ साँझमा अध्यक्षज्यूले गएर प्रेस कन्फरेन्स गरिदिनु भयो। पहिलो चाहिँ आएर आज यस्तो भएको छ घटनाको बारेमा, यो आपराधिक घटना भनेर जानकारी गराएको यहाँलाई थाहा छँदैछ। त्यसपछि अनि म प्रहरीहरू त्यहाँ आएका थिए, प्रहरीबाट चाहिँ आएर थाहा पाएपछि मैले त्यति बेला थाहा पाएँ कि सीसीटीभी क्यामेरा काटेको खिचिएको छ भन्ने कुरा त्यति बेला थाहा पाएँ साँझ। अनि प्रहरी कहाँ गएँ, प्रहरीले चाहिँ मैले आएर घाउ जाँच गराउनलाई पठाएँ। अनि मैले त्यहाँ तत्कालको ठाडो उजुरी दिएँ। अब म चाहिँ सबै त्यहाँ आएर भोलिपल्ट मिटिङ सुरु भयो। भोलिपल्ट बिहान मिटिङ सुरु भइसकेपछि म अलि ढिलो आएँ मिटिङमा, पहिला मिटिङ भइरहेको थियो। मिटिङमा आएपछि अनि मैले मेरो आएको थियो, मैले राख्ने कुरा केही पनि थिएन, छलफल भयो। र फेरि चाहिँ त्यहाँ मिटिङ गरेर अनि सबैले अब भोलिपल्ट के भयो त यो कारवाही गर्नुपर्छ भनेर सबैको आएर चाहिँ उच्च नेतागणहरूले यो आपराधिक क्रियालाई कारवाही गर्नुपर्छ, छिटै तुरुन्तै गर्नुपर्छ भन्ने कुरा भइसकेपछि पार्टीबाट तुरुन्तै अहिले गर भन्ने कुरा भएको थियो। तर विधानको त्यहाँ हाम्रो वकिल साहबहरू हुन्छ, हामी विधान सल्लाह गरेपछि अनि आएर प्रक्रियागत रूपमा जानुपर्छ कानुनको भनेपछि अनि आएर समितिले अनि मैले निवेदन लिएर गएको थिएँ, मैले किटानी निवेदन लिएर गएको थिएँ। हाम्रो विक्रम पाण्डे चाहिँ यो चाहिँ निर्देशन र योजनामा यो व्यक्तिहरू रिद्धि प्रताप राणा, प्रेम बलायत लगायतका अनि आएर चाहिँ आएर छेकथुनहरू गर्ने त्यहाँ आएर यो हिक्मत जङ कार्की अनि आएर के एउटा के निराजन बम, मैले चिनेको नाम, मैले आफूले चिनेको मान्छे त्यो भयो, अरू चाहिँ म त चिन्दैन मान्छेले।
उहाँहरूको विरुद्धमा यहाँले किटानी जाहेरी प्रहरीमा दिनुभएको छ, के ज्यान मार्ने उद्योगको छ मुद्दा, के छ?
पार्टीमा नि दिएँ। अनि राति चाहिँ अब त्यसपछि प्रेस कन्फरेन्स गर्यो र मलाई के भन्दाखेरि अब चाहिँ यो पार्टीभित्रको एउटा कुरा हामी कारबाही गर्छौँ, 48 घन्टाभित्रमा कारबाही गर्छौँ भन्ने निर्णय आयो है, त्यो प्रतिवेदन लिन्छौँ। अनि त्यसको अधिकार, सम्पूर्ण अधिकार चाहिँ अनि अध्यक्षज्यूलाई दियो, त्यो हाम्रो कार्य समाधान समितिले अर्को बैठक बस्नु नपर्ने गरेर दिएको छ। अब चाहिँ त्यो चाहिँ अब बाँकी काम अब अध्यक्षले के निर्णय गर्नुभयो मलाई थाहा छैन अहिलेसम्म।
यता प्रहरी मार्फत कानुनी कारबाही र आफ्नो दलभित्र पनि तपाईँ न्यायको आशामा हुनुहुन्छ।
मलाई उहाँले के भन्नुभयो अन्त त्यहाँ आएको चाहिँ जुन लिखित दिएको छ, विज्ञप्ति छ बाहिर आएको छ नि, डाक्टर ठाकुर मोहन श्रेष्ठलाई आफ्नो चाहिँ मा चाहिँ सम्बन्धित निकायमा निवेदन दिनुहुनेछ भनेर मलाई चाहिँ खुला गरिदिनु भयो। अनि त्यसपछि मैले आएर मैले पार्टीले मलाई चाहिँ आफ्नो उता कारबाही गरिदिने, मलाई कानुनी हकको लागि पठाइदिनु भयो। म तुरन्त प्रहरी कहाँ आएर अनि मैले दिएपछि अनि मैले आएर आएँ, निवेदनको फर्मेटमा बनाउनु पर्ने ठाडो उजुरी त दिइसकेको थिएँ अनि घटनाकै दिनमा। अनि आएर भोलिपल्ट मैले बिहान अब जाहेरी दिनुभन्दा अगाडि एउटा इन्टरभ्यू दिएँ, म जाहेरी दिन जाँदैछु भनेर मैले सगरमाथा टिभीमा इन्टरभ्यू दिएँ, मौका पाएर त्यो दिएँ। तत्पश्चात अनि मैले आएर खै यहीँ प्रहरीकै अफिसमा आएर बाहिरपट्टि चाहिँ लेख्ने वकिल साहबलाई कुनै पनि ठुलो वकिल सानो वकिल भन्छ नि, नगएर यहीँ प्रहरीकै त्यहाँ अफिसको आसपासमा उपलब्ध भएको वकिल साहब हुनुहुन्थ्यो, को छ खोजेँ, अनुभवी वकिल साहब को हुनुहुन्छ मलाई सहयोग गरिदिनुहोस् भने त्यहाँ भएको मध्ये एउटा बुढो मान्छे हुनुहुन्थ्यो, म लेखिदिन्छु नि भन्नुभयो, लेखेर। अनि त्यसपछि मैले ज्यान मार्नेमा आएर विक्रम पाण्डेको चाहिँ त्यहाँ नेतृत्व र चाहिँ त्यहाँ निर्देशन योजनामा मलाई बाटो छेक धानधुनी गरेर त्यहाँ सिसी क्यामेरा काटेर हुन पनि राजधानीमा आएर यो चाहिँ दिन दहाडै यस्तो किसिमको आएर साङ्गत गर्नुलाई त्यो मान्छे घाँटी काटेर सास मात्रै बागिरहेको चाहिँ माथि उद्योग भएर मलाई त मैले त्यहाँ ढोका खोलेर मैले नबाचेको भए, ईश्वरले नबचाएको भए त्यहाँ बचाउने मान्छे छुट्याउने कोही पनि लास्ट स्टेजमा नि कोही पनि छैन भने पहिला कस्तो थियो होला भन्नुहोस् त स्थिति।
तपाईँले ज्यान मार्ने उद्योग सम्बन्धमा मुद्दा
यहाँले कल्पना गर्न सक्नुहुन्छ। यो घटना मलाई मात्रै होइन, जसलाई पनि पर्न सक्छ। त्यसैले यो देशमा रुल अफ ल, कानुनी राज्यमा प्रजातन्त्रवादीका नारा लिने पार्टी र नेताहरूले यो अस्तिको घटनाको रोग अरू पार्टीमा नसरोस्, समाजमा नसरोस्, तर वंशमा नजाओस् भन्ने हो। त्यसैले मैले भन्छु कि गृहमन्त्रीज्यू लगायत प्रहरी लगायत सबैलाई, सबै कार्यकर्ता नेतागणलाई भन्छु, त्यो बिचबिचमा यति मलाई स्ट्रेस दिइरहेछ, पछि फोन गरेर भित्र मिलाउनु पऱ्यो भनेर फिस्टे दिन्छ, तपाईँ माफ माग्न लाउँछु, त्यो चाहिँ यस्तो चाहिँ मिलाउँछु भनेर अरे अपराध लुकाउनलाई मलाई दबाब दिइरहेका छन्। म भन्छु कानुनी राज्यमा कानुनी कारवाहीमा जाओस्। अब यदि मैले सहेर नेपालमा रुल अफ ल रहन्छ, सबै खुसी हुन्छ भने मैले भन्नु केही छैन।
र रुल अफ लको लागि यो सामान्य घटना होइन, यो सुनियोजित घटना हो, यसलाई हदैको कारबाही हुनुपर्छ भन्ने मैले माग राखेको छु।
हुन्छ, डाक्टर श्रेष्ठले अब दलभित्र र बाहिर कानुनी ढङ्गबाट कसरी न्याय प्राप्त गर्न सक्नुहुन्छ, म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य, नेपाल नागरिक अभियानका संस्थापक अध्यक्ष, सशस्त्र प्रहरी बलका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग। ल वरिष्ठ अधिवक्ताज्यू, डाक्टर ठाकुर मोहन श्रेष्ठले जे भनिरहनु भएको छ नि यतिखेर होइन, उहाँले दलभित्र पनि न्यायको आशा गरिरहनु भएको छ, कानुनी ढङ्गबाट राज्यले दिने न्यायको पनि अपेक्षा गरिरहनु भएको छ, तथापि चलखेल भित्रै मिल्नुपर्छ भन्ने विभिन्न खालका दबावहरू पनि बेहोरिरहनु भएको छ। यो घटना एउटा व्यक्तिलाई कसैले कुटपिट गर्यो भन्दा पनि एउटा राजनीतिक दल जसले समाजमा मूल्य चुकाएको हुन्छ, समाजमा अपेक्षा र आशा बाँडेको हुन्छ, उही दलभित्र यस्तो छ भने त्यही दलको नेता कार्यकर्ता जो समाजको उद्धार गर्छु भनेर हिँडेका छन् आफै अन्याय सहनुपर्छ भने एउटा राजनीतिक दलको मात्रै कुरा होइन कि सम्पूर्ण यो हाम्रो समाजको संस्कृतिको राजनीतिक दलहरूको प्रवृत्तिको होइन, उहाँले न्याय कसरी पाउने गर्ने के हो विषयमा हुनुपर्ने चाहिँ के हो जस्तो यहाँलाई लाग्छ?
त्यही आम पब्लिकबाट, आम जनताबाट हुनु कानुनको उल्लङ्घन अथवा कानुनको अवहेलना अथवा चाहिँ यो आपराधिक क्रियाकलाप एउटा कुरा हो। र मुलुकमा कानुनको शासन गर्छु, राज्यको शान्ति र सुरक्षाको व्यवस्था म ल्याउँछु भनेर म सरकारमा गएर
अझ व्यवस्थै फेर्छु भनिरहेको छ राप्रपाले त होइन।
भन्ने त्यही जनताको लागि चाहिँ म काम गर्छु, जनताको हितमा काम गर्छु भनेर लागेका राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरू त आम जनताभन्दा बढी अनुशासित देखिनुपर्छ। राजनीतिक दलका व्यक्तिहरू त उदाहरणको रूपमा हरेक नेताहरूको चरित्र, उसको व्यवहार, बोली वचन उदाहरणको रूपमा प्रस्तुत हुन सक्नुपर्छ, किनभने जनतालाई उसले लिड गरिरहेको हुन्छ र हामीले जनतालाई राम्रो शासन दिन्छु भन्नुको अर्थ म स्वयं पनि अनुशासित छु भन्ने मान्छेले नै राम्रो शासन दिन्छ। जो मान्छे स्वयं उच्छृङ्खल छ, जो मान्छे स्वयं कानुन तोड्दछ, जो मान्छे स्वयं आपराधिक क्रियाकलापमा संलग्न छ, त्यो व्यक्तिले राज्यमा सुशासन कसरी कायम गर्न सक्छ भन्ने एउटा टर्कार हो।
यो घटना त राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि एउटा धब्बा हो नि होइन, बेइज्जती हो नि होइन।
निश्चित रूपमा हो, निश्चित रूपमा हो यो। र यसबाट अरू पनि राजनीतिक दलहरूको लागि यो पाठ चाहिने हो। र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी त अहिलेको अवस्था व्यवस्थाबाट चाहिँ असन्तुष्ट भएर योभन्दा उत्कृष्ट व्यवस्थाहरू ल्याउँछु भनेर लागि परेको आफ्नै चरित्र र जुन क्रियाकलाप देखाएको छ, त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको र यसका नेता कार्यकर्ताप्रति आम जनतामा अविश्वसनीय वातावरण निर्माण हुन गएको छ अथवा एउटा विश्वासको सङ्कट उत्पन्न हुने स्थिति बनेको छ। तथापि यो घटना घट्यो। यो घटना घटिसके पछाडि यसका उपायहरू अब के के हुन सक्छन् भनेर डाक्टर साहब स्वयंले नै उपायका अवलम्बन गर्नुभएको छ। निश्चित रूपमा एउटा चाहिने राजनीतिक दलभित्रको आन्तरिक चाहिने व्यवस्थापनका कुरा हो, आन्तरिक सजाय अनुशासनका कारवाही गर्ने भन्ने कुरा, त्यसलाई राज्यको अरू अङ्गसँग सरोकारको विषय होइन। राजनीतिक दलको आफ्नो भित्री विधानको व्यवस्था के छ भन्ने कुराहरू हेर्ने हो। त्यसमा राजनीतिक दलको अब नेतृत्व त्यहाँ अनुशासन समिति होला अथवा कार्यवाही गर्ने निकायहरू होलान्, त्यहाँ उजुरी डाक्टर साहबको परेको छ, अनुसन्धान तहकिकात कति अगाडि बढेको छ थाहा छैन, आज 7 दिनसम्म भइसकेको छ। उहाँहरूले के कारवाही गर्नुहुन्छ भन्ने कुरो आफ्नो ठाउँमा छ। माफी दिने नदिने भन्ने कुरो नितान्त डाक्टर साहबको आफ्नो कुरा हो, व्यक्तिगत कुरा हो, त्यो पीडितको आफ्नो कुरा हो। उहाँले कुनै कारवाही गर्दिनँ भनेर गर्नुभयो भने बेग्लै कुरा हो, होइन। तर उहाँले अहिले मिडियासँग बोलिरहँदाखेरि यसमा माफीको प्रश्न नै आउँदैन, यसमा त कानुनको शासनमा हामीले लागेको कानुन बमोजिमको चाहिँ निकासमा पुग्नुपर्छ।
उहाँले ज्यान मार्ने उद्योग सम्बन्धको एउटा जाहेरी पनि दिनुभएको छ होइन।
त्यो म भन्दैछु उहाँले दुईवटा किसिम, एउटा राजनीतिक दलभित्रको अनुशासन कारवाही राजनीतिक दलले गर्ला, अर्को कुरो उहाँले राज्यको कानुनको उल्लङ्घन भयो भन्ने कुरा हो। त्यो राज्यको कानुन उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन, कुनै पनि व्यक्तिले, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, जुनसुकै ठुलो पदमा बसेको व्यक्तिलाई पनि कानुन आफ्नो हातमा लिने अधिकार छैन। र जुनसुकै व्यक्तिले कानुन आफ्नो हातमा लिएर हिंसाजन्य क्रियाकलाप गर्छ भने ती व्यक्ति कानुनको दायरामा हुन्छन्। चाहे प्रधानमन्त्रीले नै कसैलाई हिंसात्मक क्रियाकलाप गर्छ भने सम्बन्धित सुरक्षा अधिकारीले सम्बन्धित कारवाही गर्नुपर्ने जुन निकाय छ देशमा संयन्त्र छ, त्यो संयन्त्रले प्रधानमन्त्रीलाई पनि गिरफ्तार गरेर लगेर कारवाही अनुसन्धान तहकिकात गर्न सक्ने अवस्था छ कानुन राजमा। र नेपालमा पनि यसमा कुनै किसिमको के अरे छुट र सुविधा कसैलाई प्रदान गरेको छैन।
तर अब कानुनी हिसाबले त्यो हो, तर व्यवहारमा त्यो कहाँ हुन्छ? त्यो आक्रमण गर्ने पीडक कति हदसम्मको पहुँचवाला शक्तिशाली हो, त्यो आधारमा पो व्यवहार गर्ने गरेको छ त कानुनले पनि। नत्र यतिखेर तपाईँले कति दिनुभयो यो ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा जाहेरी दिनुभएको?
मैले घटना घटेकै नै साँझ गएर प्रहरीमा दिएको छु।
अहिलेसम्म कोही पक्राउ परेको छैन।
यो कुरा त जाहेरी भन्ने कुरा निवेदन नदिए पनि कहीँबाट सुनि प्रहरीले सुनि जाने भने पनि प्रहरीले अथवा गृहमन्त्रीले अथवा आइजी साहबले अथवा नजिकको कुनै पुलिस अफिसरले सुने पनि पत्रिकाबाट होस्, फोनबाट होस्, सञ्चारबाट त्यो नि जाहेरी हुन्छ, प्रक्रियाका कुरा हुन्। अहिले चाहिँ मेरो चाहिँ वरिष्ठ अधिवक्ताज्यूसँग आज मेरो जीवनमै सायद धेरै लामो बसेको समय अहिले नै हो। यहाँ आज एकै ठाउँमा भेट पाएँ, उहाँको चाहिँबाट मैले कानुनी कुराहरू पनि केही पाइराखेको छु। सबैभन्दा पहिला पार्टीबाट मैले जुन अपेक्षा गरेको थिएँ, मैले पार्टीको विरोध त होइन, पार्टीको अध्यक्षज्यूले म गर्छु भनेर यहाँ वार्ता दिइसक्नुभयो, चाहिँ सायद उहाँ चाहिँ झापा जानुभएको छ, मैले बुझेसम्म झापाबाट आएपछि कि निर्णय गर्नुहुन्छ होला, निर्णय आज गर्नुपर्ने हो।
अहिलेसम्म तपाईँसँग थप केही विषय आएको छैन होइन?
त्योभन्दा मैले के आशा राखेको थिएँ, मलाई के जानकारी छैन।
दलबाट केही नयाँ विषय आएको छ तपाईँसँग? आएको छैन, आएको छैन। उता प्रहरी प्रशासनबाट केही आएको छ?
मैले चाहिँ प्रत्येक दिन डिएसपी साहबलाई फोन गरिराखेको छु। अहिले आउनुभन्दा अगाडि फोन गरेको थिएँ, सर बाहिर मिटिङमा छु, हामी गरिरहेका छौँ, चिन्ता नगरौँ सर, हामी मुद्दा चलाएर चाहिँ अनुसन्धान गरेर कानुनअनुसार मुद्दा चलाउँछु भन्नुभएको छ। भर्खर म चाहिँ यहाँसँग आउनुभन्दा पनि मैले आधी घन्टा अगाडि फोन गरेर आएको छु यहाँको डिएसपी साहबलाई। अनि अर्को कुरा मैले के अपेक्षा राखेको थिएँ, राजधानीमा यो घटना घटिसकेपछि त्यही पार्टीभित्रको मान्छेहरूले जो जो व्यक्ति छ नि तिनीहरूलाई प्रहरीलाई बुझाउँछ सम्झेको थिएँ। त्यो नबुझाएको देख्दाखेरि अहिले सम्झेँ कि मैले यो घटना किन यस्तो भइरहेछ भनेर कदम कदम भित्रभित्र कता कता आफूलाई पनि दुःख लाग्छ। दुःख लागेर म के गर्न सक्छु र नम्बर एक त्यति मात्र होइन, मैले विरोध त गरेको होइन। यदि यो राज्यमा रुल अफ ल हो भने अस्ति चाहिँ आएर राष्ट्रिय मैले उजुर किटानी जाहेरी मैले पहिला नै दिइसकेँ, त्यसमा पनि अझ 29 गते 3:50 मैले प्रहरीलाई बुझाएको छु लिखित जाहेरी, जुन चाहिँ औपचारिक कानुनले तोकेको ढाँचाको होइन।
ढिलाइ किन भइराख्या होला त भन्दा शक्तिको पहुँच अथवा पहुँच शक्तिको प्रयोग भयो।
यहाँ एउटा कुरा म भन्दै नयाँ कुरा भन्दैछु, मेरो राइट्सको कुरा भन्दैछु। यो कुरामा राज्यले पुग्नुपर्छ, जनताले बुझिदिनुपर्छ, यो देश विदेश सबले बुझ्नुपर्छ, यहाँ विज्ञ कानुनविदहरूले बुझिदिनुपर्छ, जनताले बुझिदिनुपर्छ, यहाँ जस्तो पत्रकार साथीले बुझिदिनुपर्छ। मैले त्यसै दिनमा जाहेरी दिइसकेँ। यो देशमा चाहिँ के अहिले यो मैले समाउन नसक्ने अवस्था भइसकेको रहेछ कि मान्छे काटिसकेपछि अथवा चाहिँ उयो आएर 3 क्विन्टल सुना आएपछि मात्रै समातिने हो। एक नम्बर। दुई नम्बर, पार्टीबाट निलम्बन अहिलेसम्म गरिदिएको छैन। निलम्बन गरिदिनु पर्ने हो नि, यो 7 दिनसम्म निलम्बन गरेको छैन। पार्टीको निलम्बन गर्नलाई सभामुखको आदेश लिनु पर्दैन नि। अध्यक्षज्यूलाई जिम्मेवारी दिएको छ। मैले अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्छु, उहाँ चाहिँ झापा गएर होला, उहाँले पक्कै पनि गर्नुहुन्छ होला, निलम्बन गरेर कारवाही गर्ने हो। होइन भने त यतापट्टिको चाहिँ सरकारको राज्यको कारवाही भइसकेपछि त त्यहाँ विभागीय कारवाही त अथवा पार्टीको कारवाही त अनिवार्य भइहाल्छ नि, त्यो महत्त्वै हुन्न नि। त्यो एक नम्बर त्यो भएको छैन। दोस्रो कुरा, त्योभन्दा पनि ठुलो कुरा मैले यदि नबुझेको भने अझ कानुनविद यहाँ साथी अरू सबैले मलाई बुझाइदिए हुन्छ। एउटा कुरा मलाई के चस्का लाग्यो, घरमा बसेँ मैले आएर हेरेँ, यसो पीडा भइरहेको थियो घरमा, टिभी हेरेँ, टिभीमा चाहिँ भोट हाल्ने ठाउँमा त सबै पुगिराखेको देखेँ। त्यसपछि आएर चाहिँ त्यहाँ समर्थन जुन छ नि प्रधानमन्त्रीज्यूको हो, उहाँले विश्वासको मत लिनेखेरि आरोपित भएको व्यक्ति कसरी पुग्यो त्यहाँ, कसरी पुग्यो? यो कानुनले कानुनी राज्य भएको भए पुग्थ्यो त हजुर। त्यो आरोपित व्यक्ति चाहिँ किटानी जाहेरी दिएको छ 29 गते।
तपाईँले विक्रम पाण्डेकै नाम तोकेर दिनुभएको छ।
बकाइदा मैले उहाँकै योजना हो, उहाँको यसमा त झुटो बोल्ने कुरै छैन नि। अब आएर चाहिँ ठुला ठुला वकिललाई साना साना वकिल मलाई मतलब भएन, म त यथार्थ कुरा यो हो।
वरिष्ठ अधिवक्ताज्यू तपाईँ,
मसँग वकिलको पैसा तिर्ने पैसा पनि छैन, मैले वकिल साहबको राख्ने मेरो विचार यही हो, न्याय राज्यले गरिदिनु पर्ने, न्यायाधीशले न्याय गरिदिनु पर्ने हो, कानुन पल्टाएर गरिदिनु पर्ने हो। फरक त्यति हो। उहाँ भोट हाल्न कसरी गए त आरोपित व्यक्ति, किटानी जाहेरको व्यक्ति आजसम्म पक्राउ परेको छैन, अनुसन्धान किन भएको छैन?
ल वरिष्ठ अधिवक्ताज्यू, तपाईँ कानुन
सायद गर्दै होला, अब मलाई जानकारी छैन।
जाहेरी दर्ता भएको यति दिनसम्म पनि कारवाही प्रक्रिया अगाडि बढेन।
काठमाडौँको राजधानीमा सुविधा सम्पन्न ठाउँमा
ल कानुनी राज्य होइन, तपाईँ भन्दै हुनुहुन्थ्यो यो त वैधानिक मुलुक हो नि त, कानुनी राज्य भएको मुलुक हो नि, विधिको शासन भएको मुलुक हो नि त होइन। सामान्य मान्छे होइन, सशस्त्र प्रहरी बलको उच्च अधिकृत एआइजी भएको मान्छे सामान्य मान्छे हो र? एउटा राष्ट्र, एउटा दलको उच्च नेता, कार्य सम्पादन समितिकै सदस्य, एउटा राष्ट्रिय दलको होइन, त्यस्तो व्यक्तिले त आफूमाथि भएको साङ्घातिक आक्रमण, त्यो पनि दिन दहाडै पार्टीको बैठकभन्दा बाहिर त कार्यालयभित्रै।
अझ राष्ट्रद्रोही होइन।
त्यो मान्छेले न्याय पाउनका निमित्त आँसु खसालेर रुनुपर्ने बाध्यता छ। तपाईँका कानुनका कुरा होइन, वैधानिक राज्यका कुरा, लोकतन्त्र र गणतन्त्र सङ्घीयताका कुरा कहाँ गए ती सब? खै सहभागितामूलक लोकतन्त्र, सबै नागरिकलाई समान ठान्ने, खै त खै कहाँ छ त्यो?
सुशीलजी, तपाईँले भन्नुभएको कुरा अझै म थप्छु एउटा कुरो। डाक्टर साहब सशस्त्र प्रहरीको एआइजी त हुनुहुन्छ अनि साथसाथ उहाँ चाहिँ नि त्योभन्दा अगाडि उहाँ जनपद प्रहरीमा हुनुहुन्थ्यो र जनपद प्रहरीको एसपीसम्म भइसक्नु भएको हो उहाँको हेर्दाखेरि भनेपछि। र जनपद प्रहरीले यसो आपराधिक क्रियाकलापहरू भयो भने त्यसमा नोटिसमा लिने, अनुसन्धान तहकिकात गर्ने, मान्छेलाई थुन्ने, कारवाही लिने, मुद्दाको लागि प्रहरी प्रतिवेदन बनाउने, सरकारी वकिलकोमा लाने, मुद्दा चल्ने नचल्ने सिफारिस गर्ने भन्ने कामसम्म पनि सबै जनपद प्रहरीकै हो।
जिम्मेवारी नै उसलाई छ,
उहाँसँग त्यो अनुभव पनि भएको व्यक्ति हुनुहुन्छ र उहाँले हिजोको दिनमा जनपद प्रहरीमा भइरहँदा सायद सबै क्रियाकलापहरू उहाँले
जिल्ला प्रमुख भएर बसेँ नि हजुर,
आफैले गरेको हुनुपर्छ होइन। र त्यस्तो ल एन्ड अर्डरको जिम्मेवारीकै पदबाट आउनु भएको छ र आज स्वयं उहाँ आफैलाई चाहिने अन्याय मैले न्याय पाइनँ भनेर यसरी बोलिरहनु पर्ने अवस्था आउनु भनेको धेरै नै यो चाहिँ नि चिन्ताजनक विषयवस्तु हो।
उहाँ आफै पीडित हुनुहुन्छ
जहाँसम्म अब प्रहरीमा जाहेरी दरखास्त परेको छ ज्यान मार्ने उद्योगमा, ज्यान मार्ने उद्योगको अर्थ के हुन्छ भन्दाखेरि उहाँलाई मार्ने नियत नै थियो, मार्छु यसलाई ज्यानै समाप्त गरिदिन्छु भन्ने अभिप्रायले उहाँलाई आक्रमण बढेको, तर बिचमा कुनै किसिमको इन्टरभेन्सन सिचुएसनकै परिवर्तनको कारण अथवा उहाँको आफ्नो प्रतिवाद, प्रतिकार र डिफेन्स, उहाँको आफ्नो डिफेन्सले गर्दाखेरि मान्छे मार्न पाउँदैन र त्यो परिस्थिति त्यहाँनिर डिस्टर्ब अलिकति इन्टरफेरेन्स भएपछि त्यो मान्छे त्यहाँबाट भाग्छ आपराधिक होइन, अथवा समातिन्छ भनौँ, इन्टरभेन्सन त्यहाँनिर हुन्छ अथवा चाहिँ डिफेन्स स्ट्रङ डिफेन्स हुन्छ।
तपाईँ आफैले गरेको प्रतिवादका कारणले।
त्यो अवस्थामा ज्यान मार्ने उद्योगको मुद्दा मौका हो।
मौका पाएको भए मारेरै छाड्थे भन्ने परिस्थिति
उनको मनस्थिति चाहिँ नि यसलाई मार्छु नै सिद्ध्याउँछु नै भन्ने मनस्थितिबाट गरेको एट्याक।
एकैछिन त्यो लाग्थ्यो तपाईँलाई त्यसो गर्दा, पिटाइ खाँदै गर्दा?
म त सहारा कोही थिएन होइन, अन्तिमसम्म पनि छुट्याउने मान्छे कोही छैन।
तपाईँलाई केही रिसका कारणले यसो भने बैठकमा के भने भनेर केही रिस पोख्या मात्रै लाग्थ्यो कि साङ्घातिक रूपमा मार्ने योजना जस्तो लागिरहेको थियो तपाईँले आक्रमण बेहोरिरहँदाखेरि?
एक नम्बर अफिस मैले चाहिँ त्यो मिटिङभित्रमा त्यत्रो उच्च पदस्थ मन्त्री भइसक्नु भएको मान्छे, मेरो वरिष्ठ नेता होइन, उमेरले पनि जेठो, दर्जाले पनि जेठो, मन्त्री भइसक्नु भएको, धन धनाको कुरै नगरौँ, हामी जस्ता मान्छे कति उहाँले पाल्नु भएको छ देशभरिमा होइन, त्यस्तो व्यक्तिले बिचमा प्याट्टै बोलेर चाहिँ त्यस्तो गर्नुभयो।
होइन, आक्रमण चाहिँ कुन ढङ्गबाट भएर तपाईँमाथि कुटपिट हुँदाखेरि तपाईँमाथि साङ्घातिक रूपमा आक्रमण भएको भई तपाईँ प्रतिवाद गर्दा पनि भएको भई थियो कि केही समस्या के भयो जुन चाहिँ दृश्यमा देखिया छैन?
त्यहाँ चाहिँ मलाई होइन, ए हजुर मैले भने नि अहिले मलाई अहिले के लाग्छ, यो कहिले कहिले हनुमान जस्तो छाती चिरेर देखाउन नि सकिएन। म अहिले हात जोडेर भन्छु, जसले त्यो क्यामेरा खिच्नु भएको चाहिँ कुनोमा त्यो पनि थाहा छैन। लाली गुराँसको चाहिँ यो देखिन्छ, अर्को चाहिँ नेपाल प्रेसको भन्ने देखिन्छ। म यसैबाट अनुरोध गर्छु, जुन संसारको जुन आएर पत्रकार साथीले खिच्नु भएको छ, खिचेको सबै कुराहरू जनतालाई कोर्टलाई दिइदिनुहोस्। किन यति ढोकाको मात्रै देखाउनु भएको छ, अगाडिको किन देखाइदिनु भएन? अथवा उहाँलाई पनि के दबाब थियो कि, अथवा उहाँ थिएन कि, अथवा कसले खिचेको हो, यो कुरा कहाँ आएको छैन।
त्यहाँ पहुँचै थिएन कि खिचिया थिएन कि पहुँचै नभएको कारणले
अझ यति मात्र होइन, मेरो गार्ड चाहिँ तलपट्टि चाहिँ त्यहाँ थिए, मलाई दिएको सरकारले एउटा चाहिँ यति दिएको थियो, त्यो तलपट्टि छ, उसँग हतियार थिएन, उसँग सञ्चार केही थिएन। यो देशमा चाहिँ हामी त आइजिबी र एआइजी त विशेष एउटै हो, राज्यको सरकार आएको, आतङ्कवादसँग लडेको, अपराधसँग लडेको, तस्कर भ्रष्टहरूसँग हामी लड्दै आएको भनेर मैले पहिले नै भन्छु, अहिले पनि भन्छु। राज्यको लागि लड्यो, अहिले पनि पार्टीमा आएर म रापरमा होइन, ऊ त गेट बाहिर हुन्छ राखेको थियो, गेटभित्र पस्नै दिएन उसलाई, भुल भुल गर्यो।
तपाईँको सुरक्षा गार्डले पनि तपाईँलाई सुरक्षित बनाउन सकेन भनेको तपाईँलाई ज्यान मार्ने नियोजन अथवा त्यो खालको नियतले आक्रमण भइरहेको थियो, तपाईँलाई त्यो लाग्छ होइन? यहीँ रोक्छु है त, उहाँसँग म निरन्तर ल वरिष्ठ थियो।
यो त के भन्दा 81 हजुर, मलाई चाहिँ आक्रमण जुन भयो नि, बज्दा बज्दा चाहिँ आएको छु त, योभन्दा मैले के गर्न सक्थेँ र भगवान्ले बचाए।
त्यसो भने यो जुन उहाँले जाहेरी दिनुभएको छ नि ज्यान मार्ने उद्योगको जाहेरी, अब यदि प्रहरीले त्यो थिएन भने नलिनु पर्थ्यो, जाहेरी दर्ता भइसकेपछि सामान्य भएको त मुद्दै दर्ता हुन्न थियो होला होइन? उहाँको पहुँचले
मेरो पार्टीले नै पठाउँथेन होला नि, सामान्य भएको भए त पार्टीले पठाउँथेन होला नि।
कम्तीमा उहाँको जुन खालको एउटा हैसियत छ त्यो हैसियतको कारणले पनि प्रहरीले मुद्दा लियो, तर कारबाही ढिला गरिरहेछ, के भयो यो?
यस जाहेरी दरखास्त दर्ता भइसके पछाडि उसले प्रहरीले एक्सेप्ट गर्यो त्यसलाई र उहाँकै अघिकै भर्सनबाट हेर्ने हो भने प्रहरीलाई विधिवत कसैले लिखित रूपमै दिनुपर्छ भन्ने जरुरी छैन। कुनै पनि स्रोतबाट प्रहरीलाई यहाँ आपराधिक क्रियाकलाप भएको छ भन्ने जानकारी प्राप्त भयो भने प्रहरीले त्यसलाई सोमोटो आफ्नो जानकारीमा लिएर एक्सनमा आउनुपर्छ। जस्तै कहीँ गोली हानाहान तपाईँको र मेरो बिचमा भइरहेछ, प्रहरीले थाहा पायो, अनि प्रहरीले चाहिँ नि आएर त्यहाँ मलाई उजुरी आउनु पर्यो, विधिवत मलाई जानकारी अनि जाने भन्ने कुरा आउँदैन नि, इमिडिएट एक्सनमा आउने हो। त्यस कारणले यो र सामान्यतया कहिलेकाहीँ देखिन्छ प्रहरीको आउँछ, कहिलेकाहीँ मिडियामा आएर आउँछ। हामी कहाँ उजुरी परेपछि हामी विचार गर्छौँ, हामी कहाँ दरखास्त परेपछि हामी हेर्छौँ।
दरखास्त लिने कि नलिने भन्ने पनि हेर्छन्, अझ कतिको त मुद्दै दर्ता हुँदैन।
हो, त्यो भनेको प्रहरीको चाहिने गैर जिम्मेवारी जवाफ हो, त्यो गैर जिम्मेवारपन हो त्यो प्रहरीको। प्रहरीले त्यसरी भन्ने मिल्ने नै होइन, मलाई उजुरी आएपछि अनि म हेर्छु भन्ने नै होइन। कुनै पनि स्रोतबाट थाहा पायो भने एक्सनमा आउनुपर्छ प्रहरी, एउटा कुरा। यहाँ त विधिवत जारी दरखास्त दर्ता भइसकेको छ। अब अनुसन्धान प्रक्रियाको थालनी भयो भएन भन्ने कुरो मिडियामा सुन्नमा आएको छैन अथवा बाहिर त्यो कुरा प्रकाशमा आएको छैन।
अनि आक्रमण गर्नेहरू बाहिर खुलेआम हिँडिरहेका छन्, पक्राउ भएको छैन, सो त देखिन्छ नि, हप्तौँ बितिसक्यो।
भित्र उहाँकै डाक्टर साहबकै भनाइअनुसार हेर्दाखेरि त विक्रम पाण्डे सक्रिय रूपमै मतदानमै सहभागी भनेर उहाँले भनिरहनु भएको छ। अरू जुन प्रतिभा अरू जुन व्यक्तिलाई उजुरी उहाँले आरोप लगाउनु भएको छ ती व्यक्तिहरू कहाँ छन् के छन् भन्ने वेयर अबाउट अहिलेसम्म चाहिँ यहाँ खुलेको छैन। तर प्रहरीले अनुसन्धान गरिरहेछ। प्रहरीले अनुसन्धान गर्ने क्रममा दुईवटा कुरा आउँछ। प्रहरीले अभियुक्तलाई जसका विरुद्ध उजुरी परेको छ त्यसलाई इमिडिएट थुनामा राखेर बयान अनुसन्धान तहकिकात सुरु गर्न सक्छन् अथवा थुना बाहिर राखेर पनि गर्न सक्छन् अथवा नोटिफाई गर्छन्। अहिलेसम्म उहाँको कुरा र मिडियाको पनि हेर्दाखेरि अहिलेसम्म किन पब्लिक चर्चामा आइसकेको विषय भएको हुनाले मिडियाको सरकारको पनि विषय हुन्छ। अहिलेसम्म प्रहरीले अदालतबाट पक्राउको आदेश, पक्राउ पुर्जीको आदेश लिएको सुनिएको छैन अथवा प्रहरीले पक्राउ पुर्जीको लागि अदालतमा प्रोसिड गरेको पनि सुनिएको छैन, हैन? र उहाँले पनि प्रहरीलाई अथवा चाहिँ त्यत्तिकै खोज सोधपुछको लागि पनि बोलाइएको भन्ने सुनिएको छैन। अहिलेसम्म 7 दिन भइसकेको छ भने प्रारम्भिक रूपमै हेरे पनि पक्राउने पुर्जी नलिए तापनि कमसेकम के कसो भएको भन्ने बुझबुझारत गरेको त हुनुपर्थ्यो। अहिलेसम्म या त प्रहरीले गोप्य ढङ्गले गरिरहेछ भने त गोप्य ढङ्गले गरिरहेको भनेर हामीले अनुमान गऱ्यौँ।
त्यो आवश्यक छ र यसमा गोप्य ढङ्ग
तर प्रायः त्यो नेपाल प्रहरीको त्यो चाहिने हेर्दाखेरि विगत क्रियाकलाप हेर्दाखेरि यसरी गोप्य तरिकाले यस्तो इभेन्टहरूमा गोप्य तरिकाले अनुसन्धान गरेको देखिँदैन। कतिपय विषयमा त थुन्नु नपर्ने, बाहिरै राखेर पनि अनुसन्धान गर्न मिल्ने केसहरूमा पनि प्रहरीले पहिले थुन्ने काम गर्छन्। थुन्नु भनेको हाम्रो कानुनको भाषामा हामीले जुन कानुनको जुन व्यवस्था छ, व्यवस्था भनेको रुल भनेको नियम भनेको थुन्नु होइन। थुन्नु भनेको अपवाद हो, नथुनी नहुने। यो मान्छेलाई अहिले थुन्यो भने भाग्छ अथवा थुनेन भने यसले प्रमाण सङ्कलनमा यसले चाहिँ इन्टरभेन गर्छ, नोक्सानी गर्छ र भएका प्रमाणहरू नष्ट गरिदिन सक्छ अथवा भागिजान सक्छ।
अवरोध गर्छ, नष्ट बनाउँछ,
यी ग्राउन्डहरू छ भने उनलाई थुनामा राखेर हिरासतमा लिएर अनुसन्धान गर्ने हो।
हिरासतमा लिने हो।
तर अहिलेसम्म सोधपुछ गरेको केही पनि देखिँदैन भनेपछि प्रहरीको जुन सक्रियता देखिनुपर्ने थियो उहाँको जुन जारी परिसके पछाडि त्यो सक्रियता देखिएको अवस्था अहिले छैन। र त्यो सक्रियता उहाँले चाहिँ देखाउनु पर्ने हो।
डाक्टर श्रेष्ठ,
कि उहाँ स्वयं एउटा एसपी, जनपद प्रहरीको एसपी, सशस्त्र प्रहरीको एआइजी, उहाँको उजुरी फेरि अनुसन्धान तहकिकात गरेपछि फेरि मुद्दा चलाउनै पर्छ भन्ने छैन।
अब ल डाक्टर साहब,
मैले भन्न खोजेको थुन्नै पर्छ भन्न खोजेको है मैले, त अनुसन्धान तहकिकात प्रारम्भ त गर्नु पर्यो। अनुसन्धान तहकिकात प्रारम्भ गरेर हो।
कानुनी प्रक्रिया नै सुरु भएन भन्ने प्रश्न हो
अब त्यो अनुसन्धान सकिएपछि अनुसन्धानको निष्कर्ष दुई किसिमको आउन सक्छ। एउटा, यी आरोपित व्यक्तिहरूले कसुर गरेका हुन्, अपराध गरेका हुन् भनेपछि उनीहरूले सरकारी वकिल समक्ष प्रहरीले यसलाई कारवाही मुद्दा चलाउनु पर्छ, यो दफा अनुसारको कसुरमा मुद्दा चलाउनु पर्छ भनेर प्रहरीले नै पठाउने हो, प्रहरी प्रतिनिधि पठाउने हो। यदि देखिएन भने मुद्दा चल्न नसक्ने भनेर यसमा चाहिँ अनुसन्धान तहकिकात गऱ्यौँ, जुन आरोप लगाइएको छ ज्यान मार्ने उद्योग त्यो देखिने अवस्था नरहेको हुनाले मुद्दा चलाउनु नपर्ने, फाइल क्लोज गर्नुपर्ने भन्ने हुनसक्छ। उदाहरणको लागि तपाईँको अहिलेकै वर्तमान गृहमन्त्री रवि लामिछानेको पासपोर्टको केसमा, पासपोर्ट र नागरिकताको केसमा नेपाल प्रहरीले अनुसन्धान गर्यो। युवराज सफलको जारी उजुरी परेपछि सफल उहाँले अनुसन्धान तहकिकात गर्यो। अनुसन्धान गरेपछि मिडिया अनुसार मैले कागज हेरेको छैन, मिडिया अनुसार प्रहरीले नै यो मुद्दा चलाउनको लागि पर्याप्त प्रमाण पुगेन, त्यस कारणले मुद्दा चल्न सक्दैन भनेर उहाँले रिपोर्ट दिनुभयो र त्यो एप्रुभ भयो कहाँबाट भन्दाखेरि महान्यायाधिवक्ताबाट।
भनेर
के अरे सदर भएको छ। त्यो कुन दिनमा? जुन दिनमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्थ्यो, होइन? त्यो घटनाक्रमहरू पनि देखिएका छन्। त्यसकारणले अनुसन्धान गर्नुको
शक्ति र चलखेल हुन्छ होइन, पावरको चलखेल हुँदो रहेछ, पहुँचको चलखेल हुँदो रहेछ। ल ल डाक्टर साहब, ल डाक्टर श्रेष्ठ, न्याय नपाउने पो अवस्था देखियो त यहाँले।
नेपालमा शक्तिको दुरुपयोग व्यापक भएको देखिन्छ,
म त्यति हरेस त खाएको छैन। मैले अघि एउटा शब्द बोलेको थिएँ, यदि मैले सही दिएर यो देशमा रुल अफ ल रहन्छ, सदाचार रहन्छ, नेपालको चाहिँ आएर चाहिँ परम्पराको सनातन पहिचान रहन्छ भने म शहीद हुँदा म त
अनि तपाईँलाई दबाब छ क्यारे नि त, सही दिनु, माफी दिनु, अलग छोडिदिनुहोस्, दलभित्रकै कुरा हो, दलभित्रै मिलाउँ भन्ने त दबाब छ नि त यहाँमाथि।
त्यो उहाँले त्यो दबाब छ नि, दबाब त मलाई के भन्छ नि त्यो सुरुवात भएको छ। अहिलेको चाहिँ सुरक्षा चुनौती भनेको मलाई त्यो घटना भएपछि जति क्षति भएको छ नि, अबको दिनमा म र मेरा परिवारका सदस्यहरूलाई अझ चुनौती बढेको छ। कहाँ पो के गरिदिन्छ, पैसा भएका मान्छेले, पहुँच भएका मान्छेले कहाँको गुन्डा कहाँ किनेर ल्याएर चाहिँ कहाँ कहाँ प्रयोग गरिदिन्छ। मैले त्यो पनि कुरा लेखेको थिएँ मेरो चाहिँ पार्टीको चाहिँ निवेदनमा र मैले दिएको जाहेरीमा।
तपाईँले अहिले आफ्नो आफ्नो परिवारको सदस्यमाथि पनि खतराको महसुस गरिरहनु भएको छ, असुरक्षित महसुस गरिरहनु भएको छ।
अब त शङ्कै छैन नि, त्यो त मैले चाहिँ भोग्दै भोग्दै आएको कुरा हुन्, भोग्दै आएको कुरा हुन्। म गृहमन्त्रीज्यू कहाँ गएको छैन, उहाँले अब समय मागेर समय दिनु होला, कहिले म जाउँला, उहाँसँग कुरा राखौँला। तर म प्रक्रियागत रूपमा मैले भने नि ठुला ठुला वकिल साहब कहाँ गएर सल्लाह गरेर केही लेखेकै छैन। यहीँ आएर मैले चाहिँ जाहेरी यथार्थ कुरा खोल्नलाई के कुरा दफा लाउनु पर्दैन भनेर यहीँ आएर महाराजगञ्जको बाहिर प्रहरी चाहिँ परिषदको बाहिर रहेको चाहिँ वकिल साहब जो हुनुहुन्छ उहाँसँग लिएर मैले लेखेर बुझाएर आएको मान्छेमा यो ग्राउन्ड रियालिटीबाट गएको मान्छे हुँ म। भोलि म चाहिँ आएर यो लाखौँ पैसा तिरेर म वकिल साहबसँग चाहिँ गर्ने पैसा पनि छैन। एउटा इमान्दारसँग चाहिँ हुँदैन नि, इमान्दारसँग चाहिँ धेरै गाह्रो हुन्छ। ब्याङ्कका लोन लिएका हुन्छन् कतिपयले, ब्याङ्कको चाहिँ किस्ता तिर्न नसकेर घर लिलाम हुने बेलामा आएका हुन्छन्, मुद्दा लड्ने पैसा कहाँबाट ल्याउने, यस्तो अवस्था पनि छ। त्यो सरकारले लडिदियोस्, म त आएर मैले अदालतमा चाहिँ बोल्दाखेरि पनि सरकारी वकिललाई बोल्नु पर्नेखेरि मेरो यही कुरा हो, बरु कपी गरेको चाहिँ बरु क्यास लगाएर राखिदिउँला, धेरै घाँटी किन सुकाउने होइन। हजुर,
ल, नेपाल प्रहरीका पूर्व एसपी साहब है, सशस्त्र प्रहरी बलका पूर्व एआइजी साहब होइन, एउटा अभियानको नेतृत्व गर्नुभएको, राष्ट्रिय दलको एउटा कार्य सम्पादन समितिको सदस्य है।
ए राष्ट्रको नीति नियमको लागि सङ्घीय चुनावमा उठेको उम्मेदवार हो नि काठमाडौँ 4 नम्बर क्षेत्रको राज्यको लागि
ल ल यत्तिको हैसियत भएको व्यक्तिमाथि भएको आक्रमणमा कारवाही सुरु गर्नका निमित्त अर्को शक्तिशाली भयो फेरि आक्रमण गर्ने उहाँको आरोप अनुसार यतिखेर होइन, उहाँ त्यो पक्षलाई अपराधी नै अहिले करार गर्न त मिलेन, आरोपी पक्ष है, आरोपी पक्ष चाहिँ अब यतिखेर शक्तिशाली भएछ सायद, त्यसकारण
खुल्लम खुल्ला गर्न सक्नेले अब बाटो हिँड्दाखेरि जहाँ पनि गरिदियो भयो नि अब त।
उहाँले न्याय पाइन भन्नुपर्ने अवस्था। यो अवस्थाको अन्त्य एउटा हामी डाक्टर ठाकुर मोहन श्रेष्ठको एउटा व्यक्तिको कुरा गरिरहेका छैनौँ, समग्र समाजको अवस्था यो, जसलाई पर्यो त्यसलाई पर्यो, न कोही बोलिदिने हुन्छ न कोही हुन्छ। बाहिर आदर्शका कुराहरू, न्यायका कुराहरू, कानुनका कुराहरू गर्नुहुन्छ यहाँहरू है। खै त
अर्को कुरा हजुर,
मैले यहाँ मार्फत सोधेको न्याय सम्पादन प्रक्रियामा यहाँहरू त एउटा महत्त्वपूर्ण भूमिकामा हुनुपर्छ नि, हुनुहुन्छ नि होइन?
होइन? हो,
म त हजुरको करप्सनकोबाट पीडित भएर तालिम नगरलाई चिप बनाउँदाखेरि पनि म अदालतमा नगएको व्यक्ति हुँ। अहिले अदालतमा मैले पहिलो जाहेरी हाल्नुपर्ने अवस्था आयो हेर्नुहोस् त।
त्यतिखेर पनि सधैँ आउनु भएको थियो, तर यहाँ आफै एसपी भएर काम गरिरहँदाखेरि पनि यस्ता कुरामा सानोतिनो आएर छोडिदिनु पो भएको थियो कि
यो चाहिँ मैले पाप गर्ने काम, राष्ट्रघाती गर्ने काम, अन्याय गर्ने काम मैले थाहा पाएसम्म गरेको छैन होइन।
होइन? प्रहरीको वर्दी लगाउन्जेल के सोच्दछ भने म होइन मैले यहाँ मार्फत एउटा
काम गर्दाखेरि एक्सन भयो होला, इमान्दार भएपछि कडा भन्छ, कडा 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 चाहिँ थिएँ, कडा प्रहरी थिएँ, बदमासका विरुद्ध
होइन प्रहरीको केही समस्या छ क्या, आफूले वर्दी लाउन्जेल, आफू प्रहरीले वर्दी लाउन्जेल अरूलाई मान्छे, आफूलाई मान्छे नगर्ने, अरूलाई मान्छे नगर्ने, मै सदा मै वो शक्तिमा भन्ने खालको प्रवृत्ति पनि देखा पर्छ। मैले यसो सोधेको ल ठिक छ,
होइन। एउटा कुरा नि, जो मान्छेले एउटा अनुशासनमा बस्छ आफू, जसले चाहिँ कानुनको र व्यावहारिक जनताको आवाज सुन्छन् त्यो कडा हुन्छ। पूर्व क्षेत्रमा डिआइजी हुँदाखेरि 1,70,000 किलो सुपारी चाहिँ आएर कृष्णप्रसाद सिटौला गृहमन्त्री कङ्ग्रेस हुँदाखेरि, गिरिजा बाबु प्रधानमन्त्री हुँदाखेरि, रविन्द्र पत्र साहब चाहिँ प्रहरीको डिआइजी, म सत्र प्रहरीको डिआइजी हुँदाखेरि 1 लाखमा चाहिँ आएर चाहिँ माननीय हुनुभयो, प्रहरीको आइजी पनि हुनुभयो। 1,70,000 किलो सुपारी खोज्न म गएको थिएन सीमामा। म त पहिलो चुनाव घोषणा गरेको थियो नेपाल सरकारले। त्यो घोषणा गरेपछि म त बिबिसीमा आयो न्युज चाहिँ बोर्डरमा चाहिँ भारत र नेपालको बोर्डरमा हतियार वारपार भएको छ भनेपछि त्यो खोज्न पठाएको त 19 ठाउँमा एकै रातमा 1,70,000 किलो सुपारी चाहिँ बरामद गरेँ। त्यो सुपारी बुझाउँदाखेरि मलाई चाहिँ आएर चाहिँ भन्सारले बुझेन। लोकमान कार्कीको समय त्यति बेलाको फोन आयो मलाई, कहाँ हुनुहुन्छ अहिले उहाँलाई मैले चाहिँ लेखेँ मैले छोडेन।
छोड्नका लागि
त्यति बेला ब्ल्याङ्क फायर गर्नु पर्यो बाटामा, पत्रकार साथीहरूले साथ दिनुभयो, भन्सारमा बुझायौँ।
छोड्नका लागि
त्यो केसमा कतिमा चल्यो मुद्दा केही पनि थाहा छैन अहिलेसम्म। त्यसपछि मलाई सुदूरपश्चिममा चाहिँ सरुवा गरियो पूर्व क्षेत्रको बाहिनीबाट। हेर्नुहोस्, त्यो गर्दाखेरि पहिलो डिआइजी थिएँ म नेपालको इतिहासमा। अघि त्यहाँ प्रहरीको एसपी मात्रै भन्नुभयो, मैले आम संसारलाई बोलाएर म यस्तो यस्तो कारणले मलाई सरुवा भयो, तोकिएको ठाउँमा जाँदैछु, पूर्वेली जनताको चाहिँ त्यहाँ सुरक्षा होस्, यो चाहिँ मेरो गल्ती छैन, म यसरी गएँ भन्दाखेरि मलाई विभिन्न बहाना बनाइएको थियो। त्यति बेला एउटा पत्रकारलाई अपहरण गर्यो भन्ने आरोप लगाइदियो गोविन्दजीको सुनसरीलाई। यो इतिहास सम्झिन्छु नि, पटक पटक यस्तो भएका छन्। एयरपोर्टमा 56 किलो सुन समातेको थिएँ त्यति बेलामा, बुझाएँ आएर कोरियन एम्बेसडरको चाहिँ एक्सलेन्सी म्याडम एम्बेसडर चाहिँ आएर देश निकाला भएका कहानी पनि छन्। मैले गरेका कुराहरू भन्नेखेरि धेरै कुराहरू छन्। म इन्सपेक्टरदेखि नै म आएर यहाँ आएर त्यो बदमासहरूलाई ठिक गर्नुपर्छ भनेर आएको मान्छे यो चाहिँ एक्लै सकिन्न, जनताको साथ बिना होइन।
अब यही बदमासको पीडित हुनुभएको छ फेरि यहाँ अहिले त होइन।
मैले यही कुरा बोलेको थिएँ पूर्व क्षेत्रको बाहिनीमा, आज चाहिँ बोलेको रिटायर भएको 11 वर्ष भयो।
ल
त्यसपछि त्यहाँ आएर त्यहाँ 5, 16 वर्ष 18 वर्ष अगाडि मैले बोलेको थिएँ, जनताको साथ बिनाको प्रहरी, जनताको साथ बिनाको प्रहरीले केही काम गर्न सक्दैन भनेको थिएँ। अहिले जनता भएर प्रहरीलाई साथ दिइरहेको छौँ हामीले, जनता भएर अहिले जनता भएर अख्तियारलाई साथ दिइरहेको छौँ।
प्रहरीले काम गरेन फेरि अहिले।
हेरौँ, अहिले आरोप नलगाउँ, के भइहाल्ला, के गरिहाल्लान्, हेरौँ न, तत्काल आरोप नलगाउँ।
ल वरिष्ठ राजवक्ताज्यू, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। यो खालको परिस्थितिलाई के भने राजनीतिक दलहरूभित्रको यो खालको अभिव्यक्ति स्वतन्त्रता नहुने होइन, केही बोलेकै आधारमा पिटाइ खानुपर्ने यो परिस्थिति भयो भने त हाम्रो समाजै कता जाँदैछ। एउटा यहाँ डाक्टर ठाकुर मोहन श्रेष्ठले पिटाइ खानुभयो भन्ने कुरा महत्त्वपूर्ण भन्दा पनि यो खालको संस्कार हाम्रो समाज कता जाँदैछ, हाम्रा राजनीतिक दलहरूले के खालको प्रवृत्तिको विकास गर्दैछन्, हाम्रो कानुनी संयन्त्रहरू कति असफल बन्दैछन् भन्ने कुराको एउटा प्रमाण हो। हप्तौँ बितिसक्यो, न उहाँले न्यायको महसुस गर्नु पाउनु भएको छ। सामान्य एउटा नागरिक हो नि, यो प्रक्रियामा आफै संलग्न भएको एउटा उच्च पदस्थ सरकारी पूर्व कर्मचारी।
लाज लागिरहेछ त मलाई, त लाज लागिरहेछ, आफैलाई लाज लागिरहेछ।
अनि ल
नेपालमा एउटा धेरै पुरानो उखान छ, एउटा भनाइ छ, सानालाई ऐन ठुलालाई चैन भन्छ। ऐन कानुन भनेको त सानाका लागि पनि पो हो त, जसको शक्तिमा पहुँच छैन, जसको राजनीतिक हस्तक्षेप छैन, होइन।
यहाँ त ठुलाले नै पनि ऐन पाएनन् क्या, ऐनको खै उपयोग गर्न पाएनन्,
यहाँ त उहाँ त फेरि हाम्रो के अरे ठाकुर डाक्टर साहब त धेरै ठुला मान्छे हुन्, साना पर्नु भएन, ठुलामा ऐन।
सानामा पर्नु भएन, उहाँ त पहुँचै भएको मान्छे हो होइन।
तर नर्मली देखिन्छ नेपालमा शक्ति अभ्यास गर्नेहरू जुन ठाउँमा बसेका हुन्छ नि, पावरफुल बस्ने ठाउँहरूमा, ती ठाउँहरूका व्यक्तिहरू र उसका आफन्तहरूले कानुन तोड्नु भनेको उनको मतलब शानको कुरा हुन्छ, व्यक्तित्वको कुरा हुन्छ। कानुन तोडेन भने के अर्थ भयो? कानुन तोडेर कारवाही कानुन तोडेर कारवाहीभित्र परिएन भने पो ठुलो मान्छे हो त।
आफू शक्तिमा हुँदा नि यति गरेन भने त के मतलब भयो र होइन,
कानुन तोडेर कारवाही परिहाल्यो भने त त्यो सानो मान्छे भइहाल्यो नि भन्ने पनि चरित्र तपाईँले साना साना घटनाहरूमा तपाईँले त्यो कुरो प्रष्ट रूपमा देखिन्छ।
देखिन्छ। ल आम रूपमा अन्तमा चाहिँ अब के गर्ने त यो विषयमा? तपाईँले एउटा कानुनी ढङ्गबाट उहाँले जे गरिरहनु भएको छ अहिले कुर्नु बाहेक अहिले उपाय केही छैन होइन।
यहाँ छ उहाँको इन्साफ उहाँले पाउनुहुन्छ भन्ने कुरा म विश्वास छु। कानुनको विद्यार्थीको नाताले उहाँलाई अन्याय हुन्छ भन्ने कुरो चाहिँ नै म मान्न सक्ने अवस्थामा छैन।
अन्याय हुनसक्छ नि त,
उहाँले न्याय पाउनुहुन्छ, हुँदैन, उहाँलाई अन्याय हुँदैन, हुँदै हुँदैन।
भयो भने के गर्ने?
नभए कानुनको उपचारहरू छन्, धेरै उपचारहरू छन्, किन गर्नु?
सहयोग गर्नुहुन्छ तपाईँले त्यसका लागि? सकिन्छ
हामीले दुनियाँलाई सहयोग गरिरहेका छौँ, हाम्रो कामै हो सहयोग गर्नु, अन्यायमा परेकालाई सहयोग गर्नु हाम्रो काम नै हो, हाम्रो सेवा नै हाम्रो धर्म हो। उहाँलाई अहिले जारी दरखास्त दिनुभएको छ। जारी दरखास्त यदि दर्ता भइसकेको छ भने त्यो टुङ्गोमा लाग्नै पर्छ, ढिलो अथवा चाँडो टुङ्गोमा लाग्छ नै। अब प्रहरीले के गर्छन्? ज्यान मार्ने उद्योग नै ठहर गर्छन् भने, निष्कर्ष निकाल्छन् भने ज्यान मार्ने उद्योग सरकारवादी मुद्दा भएर चल्छ। यदि ज्यान मार्ने उद्योग होइन, यो कुटपिटको मुद्दा हो भनेर चाहिँ उहाँले गर्नुभयो भने डाक्टर साहबले आफै दुनियाँवादी मुद्दामा कुटपिटको मुद्दा अदालतमा दायर गर्न उहाँले सक्नुहुन्छ। जहाँसम्म डाक्टर साहबको भनाइ वकिललाई पे गर्ने सेवा शुल्क दिने क्षमता छैन भन्नुहुन्छ भने नेपालमा त्यस्तो धेरै निकायहरू छन्। वकिल कानुन व्यवसायले प्रोबोनो सर्भिस प्रदान गर्छन्। त्यो पनि भएन भने नेपाल बार एसोसिएसनको मातहतमा पनि हामीले त्यो कानुनी सेवाहरू प्रदान गरिरहेका छौँ। प्रदान गर्ने विभिन्न निकायहरू छन्, लिगल एड प्रदान गर्ने विभिन्न निकायहरू छन्।
निःशुल्क रूपमा कानुनी त्यहाँ सहयोग पाइन्छ,
उहाँले निश्चित रूपमा सहयोग पाइन्छ र उहाँले इन्साफ पाउनुहुन्छ। हामीले अन्त्यमा अदालत भएको देशमा, न्यायपालिका भएको देशमा अन्याय हुन्छ भन्ने कुरो त हामीले मान्न सक्दै सक्दैनौँ। हामीले उहाँले न्याय पाउनुहुन्छ, लेटर अर सुनर, समय कति लाग्छ त्यति हो।
त्यो हुन्छ होइन त? हस्, ल अन्तमा
सुधार गर्नुका लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज लिएर आफू नै पुलिसको कस्टडीमा परेर विभिन्न मुद्दा खेपेर जानुभएको भुक्तभोगी गृहमन्त्रीजी हुनुहुन्छ।
उहाँले चाहिँ यो कुरालाई चाहिँ सिरियसली लिनुभएको होला। प्रहरीहरूले पनि म प्रहरी भुपु प्रहरी भनेर मलाई भुपु सर प्रहरी भनेर हेर्नु पर्दैन, सही कुरा गरिदियो भने मैले न्याय पाउँछु, ढिलो गर्नु भएन। मलाई चाहिँ यो जनताले बोल्ने आवाज हो, मैले सही दिएको छु। सायद अरू आएर डेलिगेसन आइसक्थ्यो होला, विभिन्न बहाना गरेर डेलिगेसन आउँछन्, मैले आवाज ल्याएको छु नि, म यो आवाज त अदालतमा गएर यही कुरा बोल्ने हो, झुटो बोल्ने बानी छैन, झुटो बोल्नु त त्यो अपराध हो, म त्यसमा चाहिँ झुटो बोल्ने छैन।
हुन्छ,
छिटो पक्राउ गर्नुहोस् र पुलिसलाई पनि यो के अरे इन्टेलिजेन्स बेस्ड पुलिसिङको लागि अब त्यहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री माननीय त्यहाँ एउटा युवाबाट के गर्छु भनेर उहाँले चाहिँ भन्नुहुन्छ। म चाहिँ आएर निर्मम निर्मम शब्द प्रयोग गर्नुहुन्छ। प्रहरीको सुधारको लागि निर्मममा जानुहोस्, इन्टेलिजेन्स पुलिसिङमा जानुहोस्। अहिलेसम्म त इन्टेलिजेन्स खबर आइसक्नु पर्ने हो। त्यो घटना भएको समयको एक घन्टाको टाइममा शङ्कित व्यक्ति र अरू व्यक्ति हाम्रो समेतको सम्पूर्ण चाहिँ आएर चाहिँ फोन डाटा हेर्दाखेरि कसले कहाँ कहाँ फोन गर्यो भन्दाखेरि देखिहाल्छ। यो चाहिँ के भन्दाखेरि प्रमाणको लागि चाहिँ कमी होइन, अब काम गर्ने भित्रको मन, न्याय दिने मन भने न्यायिक मन हुनुपर्छ। त्यो न्याय अदालतमा, सरकारी वकिलमा, प्रहरीमा र पत्रकार र साथीहरूमा पनि म चाहिँ अब जो मलाई चाहिँ अब यो मुद्दाको बारेमा मलाई दबाब दिने साथीहरूलाई चाहिँ मलाई दबाब नदिनुहोस् भनेर म अनुरोध गर्दछु। साथै जसले मलाई विभिन्न विज्ञप्ति निकालेर मलाई चाहिँ फोनबाट चाहिँ आफ्नो आफ्नो चाहिँ फेसबुक पोर्टलबाट आएर चाहिँ गर्नुभएको छ, उहाँहरूले पनि मैले यहाँहरूले मलाई सही आवाज उठाइदिनु भएको छ, यहाँहरूको पनि म बेइज्जत हुन दिन्न, बाँकी जीवनमा पनि म बदमास हुँदैन, असली भएर बस्छु टिल the death.
हुन्छ।
धन्यवाद हजुर।
हस्, यो कुनै व्यक्तिगत कुरा होइन, एउटा राजनीतिक दलको मात्रै विषय होइन। राजनीतिक दलभित्र कस्तो खालको प्रवृत्ति हुर्किँदैछ र संस्थाकरण गर्ने, संस्थागत गरिँदैछ भन्ने एउटा विषय हो। यहाँले व्यक्तिगत रूपमा न्याय पाउनुपर्दछ, त्यसमा दुई मात्रै हुनेवाला छैन। र राजनीतिक दलहरू सच्चिनुपर्छ र राजनीतिक दलले पनि अन्यायको पक्षपोषण गर्ने हिम्मत गर्न हुन्न, गर्न दिँदैनन्।
राजधानीमा आएर हजुर
त्यसका लागि खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ निरन्तर।
अब डाक्टर उहाँ चाहिँ हाम्रो वरिष्ठ चाहिँ एउटा न्यायको चाहिँ न्यायविद हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो कि कुटपिटमा जान सक्छ भनेर। जसले त जहाँ लगेर जहाँ घुमाइदियो नि केही फरक परेन। राजधानीमा एउटा पार्टीको कार्यालयमा बाहिर छेकथुन गरेर सिसी क्यामेरा काटेर मान्छे ल्याएर काटेर आएर चाहिँ आएर कुटेर अनि आधाको चाहिँ भिजुअली रेकर्ड नराखेर कुनामासम्म गएर अनि आएर नाटक गरेर चाहिँ के अरे नाटक गरेर बसेका मान्छेलाई पनि कारबाही हुँदैन भन्ने मैले कसलाई भन्ने, कहाँ जाने?
त्यो त प्रहरीको अनुसन्धानले पनि देखाउँछ।
त्यसपछिको कुरामा यो माटोले जे भन्छ, यो माटोको चाहिँ एक यदि न्याय भएन भने यो माटोको चाहिँ जन्मभूमिको माटो समातेर छातीमा राखेर एकपटक जे हुन्छ त्यही निर्णय गर्नेछु। त्यो निर्णय के हुनेछ पछि यहाँले थाहा पाउनुहुनेछ। योभन्दा मतलब के भनौँ अहिले।
हुन्छ, न्यायका पक्षमा हाम्रो पनि ऐक्यबद्धता रहन्छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समितिका सदस्य, नेपाल नागरिक अभियानका संस्थापक अध्यक्ष, सशस्त्र प्रहरी बलका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग।
धन्यवाद।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।